देशभित्रको माटो आँगै सिरिङ्ग हुन्छ, एकदमै प्यारो लाग्छ, एकदमै। मेरो मम्मी, मेरो आमा क्यान्सरले बित्नुभयो है। अनि उहाँको चाहिँ लिम्फोमा क्यान्सर थियो। अनि त्यस पछाडि मलाई अलिकति पिर लाग्न थाल्यो। मेरो हातमा लगाएका गहना थिए, सुनका चुरा मैले बेचेर त्यतिखेर 40,000 तोला थियो, 80,000 2 तोला बेचेर चाहिँ मैले 80,000मा 20,000 यताउति गरेर मैले 1 लाखबाट कृषि सुरु गरेँ। जसले भने पनि मेरो बुवा, मैले कृषि सुरु गर्दा मेरो बुवा रुनुहुन्थ्यो।
आज चाहिँ हामी कृषि प्रधान देशमा कृषिको कुरा गर्छौँ र कृषिमा सम्भावनाको बारेमा कुरा गर्छौँ। हाम्रो कार्यक्रम हो देश कि विदेश संवाद सम्भावनाको पडकास्ट श्रृङ्खलाको यो तेस्रो श्रृङ्खला हो र आज हामीसँग हुनुहुन्छ हिमालय अर्गानिक गार्डन उद्योगका सञ्चालक विमला आचार्य दाहाल। स्वागत छ तपाईँलाई।
धन्यवाद।
कृषि प्रधान देशमा कृषि गर्ने कुरा पनि अहिले अलिकति अनौठो सुनिन थालेको छ। कृषि गर्ने कुरा मान्छेले कृषि गर्दैछु भन्दाखेरि हो अहिले पनि कृषि टाइपको प्रश्नहरू, त्यो व्यवहारहरू झेल्नुपर्छ होला नि, होइन?
मेरो सवालमा मैले धेरै झेलेको छु, मेरो आफन्तबाट पनि झेलेको छु। यो प्रश्न कृषिलाई चाहिँ एकदम अपहेलित पेसा, नपढेकोले हैन, गरिबले गर्ने पेसा भनेर जुन चिनिन्छ त्यही नै अहिलेसम्म पनि हुन त पहिलाभन्दा अहिले हेर्ने दृष्टिकोण केही न केही परिवर्तन त भएको छ, तर मैले भोगेको छु।
कार्यक्रममा चाहिँ अहिले कृषिको बारेमा, सम्भावनाको बारेमा कुरा गर्दैछौँ, तर तपाईँसँग कृषिको बारेमा कुरा गर्दै गर्दाखेरि चाहिँ अरूले कृषि पेसा अथवा व्यवसाय धमाधम छोड्दैछन्, तपाईँ चाहिँ कृषिमै अझ बढी सक्रिय, अझ बढी समर्पित भएर लागिरहनु भएको छ। यो चाहिँ के का लागि?
यस्तो छ, मैले कृषि सुरु गरेको 14 वर्ष भयो। आधिकारिक रूपमा त 12 वर्ष भयो मैले फर्म दर्ता गरेर सुरु गरेको। मैले कौशी खेतीबाट सुरु गरेको। कृषि अब कस्तो छ भने पैसाले मात्र पनि हुँदैन हैन। हामीलाई जुन हामीले कृषिबाट उत्पादन खानको लागि त पैसा हामी खाँदैनौँ नि हैन, हामीलाई त उत्पादनै चाहिन्छ। र यो कृषि व्यवसायमा लाग्ने चाहिँ मेरो एउटा फरक एउटा सानो कथा छ, त्यस चाहिँ मैले जोड्न मिल्छ कि मिल्दैन?
मिल्छ, मिल्छ गजबले। हामी त एकदमै
म एउटा कथा जोड्छु। 68 सालमा चाहिँ मेरो मम्मी, मेरो आमा क्यान्सरले बित्नुभयो है। अनि उहाँको चाहिँ लिम्फोमा क्यान्सर थियो। अनि त्यस पछाडि मलाई अलिकति पिर लाग्न थाल्यो, किनभने उहाँको छोरी म कतै मलाई पनि पो यो रोगले त कमसेकम सताउँछ कि भन्ने हो, एकदम मलाई डर भयो।
जेनेटिकल्ली
अनि के कारणले रहेछ भन्दै गर्दा मैले स्टडी गर्दै जाँदाखेरि चाहिँ टक्सिनै देखियो, धेरै चाहिँ टक्सिन र यो पेस्टिसाइडको कारण चाहिँ क्यान्सर भएको मतलब भइरहेको अवस्था।
त्यो भनेको अझ आम मानिसले बुझ्ने भाषामा भन्दाखेरि चाहिँ हाम्रो खानपान, जीवनशैली
हो, एकदमै सही। त्यसले गर्दा चाहिँ मैले यो प्राङ्गारिक खानुपर्छ, विष हालेको खानु हुँदैन भनेर बुझेर आफ्नो लागि कौसीमा थोरै उमार्न थालेँ। र उमार्दै गर्दाखेरि मलाई यस्तो यो कृषिलाई चाहिँ व्यवसायीकरण गर्न चाहिँ मलाई एकदम इच्छा भयो। यो पनि त एउटा व्यवसाय हो। धेरै सुनिन्थ्यो कृषि पेसा अपहेलित पेसा होइन, म कृषि गरेर चाहिँ यसलाई एउटा सम्मानित पेसा हुन मैले गर्न नसकौँला होइन, किनकि यो पेसालाई म आफै सम्मान दिएर चाहिँ सुरु गर्छु भनेर मैले यो कृषि पेसा अपनाएको हुँ र गर्दैछु। धेरैजना कृषि यो व्यवसायमा आइराख्दा उहाँहरूले छोडिराख्नु पनि भएको छ। समस्याहरू धेरै छन्। कृषकहरू धेरै जस्तो हाम्रो यो आय आर्जन राम्रो नहुनु, यो त जस्तो राज्य पक्षबाट भयो, हामी आफैमा पनि कमी कमजोरीहरू धेरै छन्, सिप छैन हामीमा हैन, त्यसले गर्दाखेरि पनि अलिकति गाह्रो भइरहेको अवस्था छ। मैले चाहिँ कृषिलाई नै एउटा सम्मानित पेसा बनाइनुपर्छ भनेर चाहिँ यसले पनि हामीले राम्रो आय आर्जन गर्न सक्छौँ भनेर चाहिँ मैले यो कृषि पेसा चाहिँ अहिलेसम्म छोडेको छैन, मैले गरिरहेकै नै छु।
एउटा पोखरेली गजलकारले गजलमा लेख्नुभएको थियो कि यी मान्छेहरूले पनि जिन्दगी अचम्म अचम्म तरिकाले चलाउँछन्, खेतमा घर बनाउँछन् अनि छतमा तरकारी फलाउँछन् भनेर। तपाईँ चाहिँ खेतमा घर बनाएर तरकारी फलाउन थाल्नुभयो कि अथवा कसरी तपाईँ यो कौसीमा खेती गर्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ कसरी आयो?
मैले चाहिँ अलिकति मेरो जुन यो फार्मिङ भन्ने बित्तिकै मैले त्यतिखेरदेखि नै मैले इन्टरनेटहरू चलाउँथेँ र किचन गार्डन भनेर आउँथ्यो। त्यो अवस्थामा चाहिँ किचन गार्डन हामीसँग नभएको कारण चाहिँ कौसीमै कमसेकम दुई चारवटा बोट रोपौँ न, हामीले पनि खाउँ न, अर्ग्यानिक खाउँ, त्यो हिसाबले चाहिँ खास सुरु गरेको मसँग, किनभने म त्यो स्तरको मान्छे हो कि सम्पन्न, मसँग धेरै जग्गा जमिन पनि छैन, होइन? त्यसले गरेर चाहिँ कौसीमा खेती गर्दा गर्दै अर्काको जग्गा लिजमा लिएर मैले चाहिँ व्यावसायिक रूपमा कृषि सुरु गरेको हुँ र अहिले पनि मसँग पर्याप्त रूपमा जमिन छैन। मैले जति पनि कृषि गरिरहेको छु त्यो चाहिँ लिजमा अर्काको जग्गा भाडामा लिएर मैले गरिरहेकी छु।
त्यो चाहिँ तपाईँले अनलाइनबाटै
हो, मेरो गुरु नै अनलाइन, मैले अनलाइनबाटै नै कृषि सिकेको। कृषि कसरी उत्पादन, मैले साधारण यो कृषि सम्बन्धी तालिम मैले खासै लिएको छुइनँ भन्ने पनि हुन्छ। मैले एउटा इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ एउटा ट्रेनिङ भएको थियो उता हाम्रो लुम्बिनीमा, त्यहाँ चाहिँ मैले मौका पाएँ सहभागी हुनलाई र मैले 16 दिनको तालिम लिएँ। तर धेरै पछि मैले कृषि गरेको धेरै पछि हो त्यो। मेरो आफ्नै ज्ञानले मैले जति अहिले कृषि गरिरहेको छु, म मेरो आफ्नै ज्ञानले इन्टरनेटको सहयोगले नै मैले कृषि गरिरहेको छु।
त्यो भनेको कति साल अगाडिको कुरा हो तपाईँ अनलाइनमै?
12 वर्ष होइन, 14 वर्ष भयो पुरा।
भर्खर भर्खर
डेस्कटप, भर्खर मोबाइलबाट होइन, त्यतिखेर डेस्कटप कम्प्युटर थियो अनि वायर तार भएको वर्ल्डलिङ्कको यो हाम्रो वाइफाई थियो। त्यसबाट नै चाहिँ मैले त्यो आफै प्रिन्टर पनि थियो मसँग, अनि सधैँ प्रिन्ट गर्ने, बुक प्रिन्ट निकाल्ने अनि हेर्ने, त्यसो गर्दै गर्दै मैले कृषि गर्न सुरु गरेँ। र कृषिमा जब मैले सुरु गरेँ, मैले तपाईँलाई भन्नुपर्दा मेरो हातमा लगाएका गहना थिए, सुनका चुरा मैले बेचेर त्यतिखेर 40,000 तोला थियो, 80,000 2 तोला बेचेर चाहिँ मैले 80,000मा 20,000 यताउति गरेर मैले 1 लाखबाट कृषि सुरु गरेँ। गर्दै गर्दा मैले कहिले पनि पछि फर्किनु परेको छैन। मलाई समयले साथ दिएको हुनुपर्छ, होइन?
त्यसपछि तपाईँ कौसीबाट
व्यावसायिक रूपमा
व्यावसायिक रूपमा फेरि
हजुर
खेतबारीमै आउनुभयो।
हजुर।
त्यो चाहिँ लिजमा लिएर सुरु गर्नु। कहाँ चाहिँ?
गोकर्ण सुन्ताखानमा।
ए, तपाईँलाई मैले तपाईँसँग कुराकानी गर्ने भनिसकेपछि मैले तपाईँको आर्काइभहरू खोज तलास गर्ने क्रममा चाहिँ 8 वर्ष अगाडि मैले एउटा भिडियो फेला पारेँ कर्ण शाक्यसँगको तपाईँको इन्फर्मल अनौपचारिक कुराकानीको। त्यो बेला तपाईँ भर्खरको हुनुहुँदो रहेछ, होइन, 8 वर्ष अगाडि, अनि उत्तिकै सुन्दर पनि, अहिले पनि तपाईँ उस्तै हुनुहुन्छ, मोडेल जस्तो लाग्दो रहेछ तपाईँलाई त्यो बेलाको त्यो हेर्दाखेरि पनि। अनि हाम्रो समाजमा कस्तो भाष्य छ भने सुन्दर मान्छेहरूले त माटो पनि छुँदैनन् अथवा माटो छुयो भने मैलो हुन्छ भन्ने सोच्छन् भन्ने भाष्य जबरजस्त स्थापित छ। तपाईँलाई त्यस्तो लागेन?
मलाई कहिले पनि भएन त्यो। जब मैले कृषि सुरु गरेँ, मलाई कृषिप्रति, कृषि भन्ने शब्द नै मलाई एकदमै प्यारो लाग्छ है। मैले त्यो कृषि गर्दाखेरको जुन आनन्द, सायदै म सानो व्यवसाय, अलिक अगाडि जाउँ, म एउटा सानो व्यवसाय गर्थेँ। त्यो व्यवसाय गर्दा गर्दै म एक्कासी कृषिमा आएँ। मैले मेरो बाल्यकाल पनि कृषि होइन, हुन त मेरो बुवा आमा कृषक नै हो, उहाँहरू कृषि नै गर्नुहुन्थ्यो। त्यो जमानामा उहाँहरू पनि पढे लेखेको हुनुहुन्थ्यो, आइए पास मेरो आमा हुनुहुन्थ्यो, होइन, के अरे बिए पढ्दै गरेको मेरो बुवा हुनुहुन्थ्यो। बुवा त हुनुहुन्छ अहिलेसम्म, आमा हुनुहुन्न। उहाँहरूले गर्ने कृषि शैली मैले कहिलेकाहीँ म होस्टल बस्थेँ अनि कहिलेकाहीँ चाहिँ भ्याकेसनमा छुट्टीमा हाम्रो गर्मी महिना बिदा हुन्थ्यो, एक महिना गइन्थ्यो, त्यो रोपेको देखिन्थ्यो। मेरो आमाले पनि एकदम फरक तरिकाले कृषि, अहिले मलाई अनुभूति भइरहेको छ, मेरो आमाले पनि कृषि गर्दाखेरि चाहिँ फरक तरिकाले गर्नुहुँदो रहेछ। जस्तो धेरै मान्छेहरू लगाएर आफू धेरै, मतलब भनौँ न, अलिकति आफूलाई पनि मेन्टेन गरेर उहाँको हातखुट्टाहरू कहिले पनि त्यो हिलाले खाएको फोहोर कहिले पनि हुँदैन थियो, कृषि गरेको जस्तो कहिले देखिनुहुन्न थियो उहाँ। सायद अलिकति पढे लेखेकोले होला, ज्ञान भएर होला। त्यतिखेर पनि आमाहरू प्रणामी, हजुरहरूलाई थाहा छ होला, उहाँहरू माछा मासु खानुहुन्न थियो। नखाँदा पनि उहाँहरूले कुखुरा बाख्रा उहाँले पाल्नुहुन्थ्यो, त्यो चाहिँ इन्कमको सोर्स बनाउनु भएको हो उहाँले। अनि त्यसमाथि हाम्रो क्यास क्रप भनिन्छ, यो नगदे बाली, यो हाम्रो जुट, के भन्छ, हामी जुन जुट हुन्छ, त्यो जुट चाहिँ उहाँहरूले त्यतिखेर उत्पादन गर्नुहुन्थ्यो। भनेपछि त्यतिखेर पनि एकदम अलिक फरक तरिकाले उहाँहरूले कृषि गरेकोले पनि सायद म अलिकति प्रभावित भएको हो कि भन्ने पनि मलाई अलिकति लागेको छ। त्यस्तो एकदम दुःख त अहिले धेरैले गर्नुहुन्छ, प्रविधिहरू पनि प्रयोग नगरिकन एकदम दुःख, दुईवटा गाई पाल्नुहुन्छ, डोकाभरि जङ्गलमा गएर घाँसपात बोकेर आउनुहुन्छ। यो त दुःखको पेसा, हेर्दा त दुःखको पेसा भयो नि। त्यसैलाई नै अलिकति हामीले मिलायौँ भने त सहज त हुनसक्छ नि। यो सहज बनाउने चाहिँ उहाँहरूसँग सायद ज्ञान पनि नहुन सक्छ हैन, नभएको कारणले पनि यो एकदम दुःखको पेसा नै भनिन्छ। र अहिले पनि गाउँघरमा हजुर हेर्न जानुभयो भने एकदम दुःख तरिकाले कृषि गरेको देख्नुहुन्छ। त्यसले गर्दा मलाई यो कस्तो भने आफूलाई पनि अलिकति, किनभने अर्ग्यानिक भइसकेपछि हामी बाहिरको खानेकुराहरू खाँदैनौँ, अर्ग्यानिक खान्छौँ, स्वस्थ छौँ हामी। त्यसले पनि अलिकति फिट राखेको पनि होला मलाई आफूलाई, हाम्रो सब परिवारलाई। र माटोमा जति म माटोमा खेल्छु मलाई त्यति रमाइलो लाग्छ। नबुझेर होला जस्तो त्यही माटोमा पनि त गुड ब्याक्टेरियाहरू हुन्छन् जसले चाहिँ हामीलाई एकदम स्वस्थ राख्छ। यो ज्ञान नभएर पनि उहाँहरूले त्यस्तो भन्नुहुन्छ होइन। तर म त माटोमा खेल्दा मलाई त धेरै आनन्द आउँछ, एकदमै आनन्द आउँछ।
तपाईँ त्यो 8 वर्ष अगाडि जति बेला तपाईँले कृषि सुरु गर्नुभयो त्यति बेला चाहिँ एकल सिङ्गल नै हुनुहुन्थ्यो कि अथवा तपाईँ विवाह गरिसक्नु भएको थियो?
विवाह गरिसकेको। मेरो त्यतिखेर 3 वर्षको छोरी थिइन् मैले कृषि सुरु गर्दाखेरि। अहिले मेरो छोरीले एसईई दिइसकेकी छन्। विवाह भइसकेको थियो। हामीले कस्तो भने मलाई कृषि गर्न मन लागेको थियो अनि उहाँ पनि, मेरो श्रीमान पनि कृषिमा चाहिँ इन्ट्रेस्टेड हुनुहुन्थ्यो। उहाँ कलेज पढ्दैदेखि नै फार्मतिर, जस्तो बङ्गुर फार्मतिर भिजिट गर्ने, पछि कृषि गर्ने भन्ने सोचमा हुनुहुन्थ्यो। अनि मैले चाहिँ त्यतिखेर नै कुरा राखिहालेँ, मलाई एकदम कृषि गर्न मन छ, म कृषि गर्छु। उहाँले चाहिँ भन्नुहुन्थ्यो ठिकै छ, म पनि त गर्ने हो, मलाई पनि इन्ट्रेस्ट छ, पख न अलिक पछि गरौँला नि, थोरै अलिकति केही हामी अलिकति रिटायर जस्तो हौँ अलिकति त्यो भन्ने। मैले चाहिँ फेरि कस्तो, म अलिकति कस्तो छ भने मैले सोचेँ भने त्यो एकदम गरिहाल्न मन लाग्छ, त्यसलाई फेरि थातिरहेको भने त्यो फेरि गर्न सकिएला नसकिएला भन्ने लाग्छ। अनि उहाँले पनि ल हुन्छ नि त, तिम्रो इच्छा भयो भने तिमी गर, अनि म चाहिँ टाइम दिन सक्दिनँ भन्नुभयो। अनि मैले पनि हुन्छ, केही केही सपोर्ट गर, अरू चाहिँ म गर्छु भनेर। तर उहाँले मलाई सपोर्ट नगरी सक्नु भएन। उहाँ कलेज पढाउनुहुन्थ्यो त्यतिखेर। त्यो कलेज पढाउँदा पनि उहाँले क्रेटमा हामीले पहिलो कुरा कस्तो भने यो कामलाई एकदम सम्मानित दृष्टिकोण हामीले आफै सम्मान गऱ्यौँ। मेरो घर परिवारबाट पनि अझ पनि केही व्यक्ति हुनुहुन्छ जसले हामी कृषि गरेकोले गर्दाखेरि टाढिनु भएको छ। म पनि मेरो पेसालाई कसैले औँला उठाउँछ भने म फेरि त्यो मान्छेसँग म निकट हुन पनि सक्दिनँ, किनकि म त्यति सम्मान गरेको छु मैले यो पेसालाई। भनेपछि उहाँले पनि त्यतिखेर उहाँ कलेज पढाउनुहुन्थ्यो, लाज मान्नु भएन उहाँले पनि। क्रेटमा तरकारी बोकेर, हाम्रो आउटलेट बानेश्वरमा खोलेको थियौँ, क्रेटमा तरकारी बोकेर उहाँले लगिदिनुहुन्थ्यो। हामीले त्यतिखेर चाहिँ धेरै सङ्घर्ष गरेको त्यो, किनभने सुरुवाती ज्ञान नभएको होइन, ज्ञान त्यति धेरै ज्ञान थिएन कृषिमा, बजारको। तर पनि म अलिकति क्रिएटिभ तरिकाले हेर्थेँ, जस्तो प्रोडक्सन कसरी गर्ने, कुन कुन प्रडक्टहरू उत्पादन गर्ने, बजार कसरी लाने, यो चाहिँ मलाई कसैले सिकाउनु भएको होइन। अनि फार्म चाहिँ इन्टिग्रेटेड फार्म गर्नुपर्छ। धेरै विज्ञहरू मेरो फार्ममा आउनुहुन्थ्यो, तपाईँ कमर्सियल हुनु भएन, तपाईँको फार्मिङको तरिका भएन भन्नुहुन्थ्यो मलाई। तर म उहाँहरूको कुरालाई मतलब गर्दिनँ थिएँ, म मेरो आफ्नो वेमा हिँड्थेँ। त अहिले आइसक्यो नि त इन्टिग्रेटेड फार्मिङ, एकले अर्कालाई रिलेटेड हुन्छ होइन भनेपछि मैले चाहिँ कस्ट घटाउनलाई गाई बाख्रा सबै थोक पहिल्यैदेखि पाल्थेँ। अनि हामीले चाहिँ एकदमै जसले भने पनि मेरो बुवा, मैले कृषि सुरु गर्दा मेरो बुवा रुनुहुन्थ्यो फोन गरेर, मेरो छोरीलाई मैले यस्तो गरेर पढाएँ।
के बनाउन चाहनुहुन्थ्यो बुवा चाहिँ? बुवा आमा चाहिँ?
त्यतिखेर त मेरो क्षमता पनि डक्टर इन्जिनियरै बन्ने पनि क्षमता थियो, साइन्स पढ्ने नै थियो। मतलब त्यस्तो हुँदाहुँदै पनि मैले कमर्स आर्ट्सै पढेँ होइन, आर्ट्स पढेँ, आइए धरान सिधेर काठमाडौँ आएँ त्यस पछाडि ब्याचलर गर्नलाई।
तपाईँको हुर्काइ बढाइ चाहिँ?
जन्मेको म मोरङमा, जहाँ अहिले पनि मेरो खेती छ।
त्यो भनेको सदरमुकाम हो कि?
होइन, गाउँ नै हो, गाउँ नै हो। हाम्रो कस्तो भने यो धरानमा चाहिँ सबै परिवार एउटै सङ्घोलमा बस्थ्यौँ हामी। मेरो बुवाले सङ्घोलमा हुँदाहुँदै पनि मेरो बुवाले चाहिँ म कृषि हेर्छु भनेर चाहिँ सबैको फार्म, सबैको खेतबाली चाहिँ हाम्रो बुवाहरूको उसमा थियो। अनि बुवाहरूले नै उत्पादन गरेर अनि मूल घरमा ल्याउने उहाँले हेर्नुहुन्थ्यो त्यतिखेर त्यो फिल्ड। अनि त्यहाँ जन्मेँ, हुर्काइ मेरो धरान, शिक्षा धरान, त्यस पछाडि म काठमाडौँ आएँ।
भनेको सानोमा त तपाईँले
मैले त कृषि भन्दैछ, मैले त्यो गोबर सोर्ने, घाँस काटेर डोकोमा हाल्न त म अहिले पनि जान्दिनँ हैन, तर पनि
तपाईँ त्यो सानोमा नगरेको मान्छे एकाएक तपाईँ पछि चाहिँ यो कृषिको जागरण अथवा कृषिप्रतिको तपाईँको त्यो मोह चाहिँ कसरी आयो होला?
एकदम स्वस्थ खानुपर्छ पहिलो कुरा, अनि दोस्रो चाहिँ कृषि पनि अरू पेसा जस्तो हुन सक्छ, अरू व्यवसाय जस्तो हुन सक्छ भनेर चाहिँ त्यो सोच आयो। कहिले पनि मलाई निराश चाहिँ म कहिले भइनँ। मैले गलत काम गरेँ कि म पछि हट्छु भनेर चाहिँ मलाई कहिले सोच आएन। म अघि बढ्दै गइरहेको छु र मैले पछि फर्केर हेर्नु पनि परेको छैन। मैले 3 रोपनीदेखि सुरु गरेको कृषि अहिले मैले 12 बिघामा पुऱ्याएको छु र म फरक तरिकाको उत्पादन गर्छु र गुणस्तर एकदम हेल्थ कन्सियस, एकदम अर्ग्यानिक। मैले जुन एउटा यो प्रतिबद्ध जुन मैले गरेको छु, म अर्ग्यानिक गर्छु। मैले कृषिमा असफल भएँ भने म कम्प्लिटली छोड्छु नै, तर सफल भएँ भने म प्राङ्गारिक कृषि नै गर्छु भनेर चाहिँ म अघि बढिराखेँ र मैले गरेको कृषि उत्पादन अरूभन्दा फरक छ, अलिक च्यालेन्जिङ पनि छ। जस्तो अहिले मैले सूर्यमुखी, कालो धान, कालो चामल गरिरहेको छु चितवनमा। यो एउटा बजारमा नआएको चिज हो, यसले बजार पाउनको लागि ठुलो सङ्घर्ष गर्नुपर्छ। म त्यो च्यालेन्ज फेस गरेरै अघि बढिरहेको छु। मैले राम्रो उपभोक्ताहरू पाएको छु, उहाँहरूले धेरै विश्वास गर्नुहुन्छ मलाई।
कि आफूले आफूलाई मन परेको काम गर्नु कि आफूले गर्ने कामलाई मन पराउनु भनेर भन्छन्। तपाईँ आफूलाई मन परेको काम नै गरिरहनु भएको छ नि हैन? त्यो काम सुरु गर्दाखेरि तपाईँले गहना बेचेर सुरु गर्नुभयो भनेर भन्दै हुनुहुन्छ। त्यो बेलाको स्ट्रगल पिरियड्स, सङ्घर्ष कतिको सकसपूर्ण थियो?
एकदमै थियो, एकदमै धेरै थियो। मेरो श्रीमान त्यतिखेर स्कुल नै पढाउनुहुन्थ्यो, त्यही 15-16 हजार तलब थियो उहाँको। हामी सस्टेन चाहिँ काठमाडौँमा राम्रै हुन्थ्यौँ। म पनि एउटा सानो व्यवसाय गर्थेँ, किन यो व्यवसाय गर्थेँ र कुनै पनि व्यवसाय, अब कृषि पनि त एउटा व्यवसाय भयो, कुनै पनि व्यवसाय गर्नलाई त पुँजी चाहिन्छ। हामीसँग त क्यास पुँजी त हामीसँग थिएन। नभएकोले गर्दाखेरि हामीले त्यसरी गहना बेचेर पैसा जम्मा गऱ्यौँ। त्यसमा मेरो श्रीमानको ठुलो सपोर्ट हैन भएर चाहिँ अब हामीले ल हुन्छ गरौँ भनेर सुरु गरियो। अब बजारको कुरा, उत्पादन गरेँ मैले, उत्पादन त गरेँ, सबै युट्युब यो इन्टरनेट हेरेर मैले उत्पादन अर्ग्यानिक एकदम गरेँ, तर अब यसलाई लगेर बेच्ने कहाँ त भयो मलाई। अनि सोच्दै जाँदाखेरि मेरो एउटा सानो व्यवसायमा चाहिँ म त्यहाँ पनि त्यो व्यवसायमा पनि म धेरै सङ्घर्ष गर्थेँ। यो हाम्रो मेकानिकल प्रडक्ट म सेल गर्थेँ, त्यसमा त्यो बेच्दा पनि त्यो बनाउनलाई म आफै जान्थेँ कि त्यो ठाउँमा, म आफै मेकानिक भएर त्यहाँ बनाउँथेँ, काम गर्थेँ। अनि त्यो एउटा मार्केटिङ, त्यो सायद थोरै अनुभव, मेरो शिक्षा त मार्केटिङ पनि परेन हैन, थोरै अनुभव भएकोले मैले चाहिँ भाटभटेनीमा अप्रोच गर्ने सोच बनाएँ। एकदम आफूलाई पनि एउटा मार्केटिङ जस्तो भएरै म त्यहाँ गएँ। म सबैलाई फेरि म किसान हुँ, म कृषि उद्यमी हुँ भन्नलाई गर्व गर्छु। म मेरो परिचय नै त्यसरी दिन्छु। मैले उहाँहरूलाई यसो भनेँ, म यसरी उत्पादन गर्छु, मेरो सामानहरू तपाईँहरूले राखिदिनुहुन्छ भन्दाखेरि उहाँहरूले एक वचनमा उहाँहरूले ओके गर्नुभयो। मेरो सामानहरू त्यहाँ जान थाल्यो। महिनामा 35,000 आउँदा पनि हाम्रो खुसीको एकदमै, हामी एकदम खुसी थियौँ। अनि त्यतिखेरको 35,000 भनेको ठुलो अमाउन्ट हो, महिनाभरिमा 35,000 आउँथ्यो। त्यसै गरी ओहो यति सामानले त दिनु भएन, अब हामीले
त्यो बेला चाहिँ के के उत्पादन गर्नुहुन्थ्यो, कति जग्गामा?
3 रोपनीमा हामीले सिजनल तरकारीहरू नै उत्पादन गर्थ्यौँ। जस्तो हाम्रो सिजनमा जुन हुन्छ हाम्रो मौसम अनुसारको त्यही नै हुन्थ्यो हाम्रो उत्पादन, तरकारी नै हो। हामीले सहज तरिकाले चाहिँ बजार पुर्याउन सफल भयौँ। त्यसका साथसाथै अब दिमाग चाहिँ हाम्रो एकदम खेलिराख्ने, अझ मेरो विशेष गरेर दिमाग चाहिँ खेलिराख्ने हैन, यति मात्रै यहाँ मात्रै दिएर भएन, अब कसो गर्ने त भनेर चाहिँ हामीले फेरि बानेश्वरमा आउटलेट खोल्यौँ।
आफ्नै
हो, आफ्नै आउटलेट एउटा खोलेपछि अनि त्यहाँ लगेर त्यहाँ पनि अब स्टाफ राख्ने, स्टाफलाई त स्यालेरी दिनु पर्यो, त्यत्रो स्यालेरी दिने त पैसा आउँदैन, अब कसो गर्ने भनेर सल्लाह गऱ्यौँ हामीले। अनि ल म कलेजबाट पढाएर आउँदा त्यहाँ जान्छु, तिमी बेलुका फार्मबाट चाहिँ सिधै वहीँ आउटलेट जाऊ, दिनभरि बन्द गरौँ भन्ने त्यस्तो सहमति भयो। र उहाँले चाहिँ बिहान कलेजबाट यसो सकेपछि हेरिदिनुहुन्थ्यो अनि बन्द गर्थ्यौँ आउटलेट। अनि म सामान लिएर आउँथेँ, कस्टमरहरू बाहिर कुरिराख्नुहुन्थ्यो हामीलाई, कतिखेर सामान आउँछ, किनभने उहाँहरूले स्वाद पाइसक्नु भएको थियो, त्यसले गर्दाखेरि चाहिँ पर्खेर बस्नुहुन्थ्यो अनि सामान त्यसरी बेच्ने। दुईतिर भइसकेपछि त इन्कम हाम्रो बढ्दै गयो। अनि अलिक बढी गर्न मन लाग्यो। अनि बिस्तारै 3बाट हामीले 5 रोपनी बनायौँ, 5बाट 16 रोपनी भयो। त्यसो गर्दै गर्दै हामीले कृषिमा चाहिँ अघि बढिरहेको।
सरको शुभ नाम चाहिँ?
उहाँको अनिम दाहाल।
ल, अनिल दाहाल सर, एकदमै अनिम दाहाल, एकदमै तपाईँलाई धन्यवाद। तपाईँप्रतिको सम्मान चाहिँ पक्कै पनि अझ बढेर आयो कि तपाईँले जुन सोच सपना देख्नुभयो त्यसमा चाहिँ उहाँ पसलमै बस्दै गरी पनि सपोर्ट हैन, तपाईँको ब्याकबोनको रूपमा चाहिँ सपोर्ट गर्नुभयो। तपाईँ चितवन चाहिँ त्यसपछि कति वर्षमा जानुभयो व्यवसाय?
यहाँबाट कृषि गर्दै गर्दा एउटा मौका आयो मलाई। यहाँ एउटा पम भन्ने संस्थाले चाहिँ प्राविधिक, किनकि मैले त तालिम पनि लिएको थिइनँ, मलाई प्राविधिकको आवश्यक थियो। एउटा प्राविधिक चाहिँ उता नेदरल्यान्ड्सबाट यता बोलाएर चाहिँ एउटा ट्रेनिङ दिने चाहिँ एउटा उहाँहरूले एउटा माध्यम हुनुहुँदो रहेछ। अनि मैले वहीँ हाम्रो केजिएच ग्रुपबाटै, हाम्रो कर्ण शाक्यबाटै उहाँहरूसँग कन्ट्याक्ट भएर चाहिँ उहाँहरूलाई हामीले सम्पर्क गऱ्यौँ। अनि उहाँहरूले एउटा एक्सपर्ट झिकाइदिनु भयो। अनि उहाँले जुन मैले गरेको कृषि शैली, कृषिप्रतिको जुन लगाव देखेर उहाँ एकदम खुसी हुनुभयो। र उहाँ गइसकेपछि उहाँले आफ्नो श्रीमतीलाई बताउनु भयो हैन, सबै कुरा सायद बताउनु भयो। अनि उहाँहरू मिलेर चाहिँ मलाई बोलाउनु भयो। उहाँहरूले यहाँको कृषि देखिसकेपछि, यहाँको बुझिसकेपछि उसले पनि आफ्नो देशमा केही गर्न सक्छ भन्ने उनीहरूलाई एउटा विश्वास भएरै त होला नि, उहाँहरूले आफ्नो रिस्कमा, कतिपय त गएर पलायन पनि त हुन्छन् नि हैन, रिस्कमा उहाँहरूले बोलाउनु भयो। म गएँ। 25 दिनको मेरो भ्रमण थियो। नेदरल्यान्ड, जर्मनी, डेनमार्क सबै कृषिमै। म सहर घुम्न त्यति म लालायित थिइनँ। एक दिन म एम्स्टर्डम घुम्न गएँ हैन। त्यस पश्चात मेरो सबै कृषिमा तपाईँको पशु पंक्षी, हाम्रो यो कुखुराहरू भयो, फार्मर्स मार्केट भयो, यो किसानको बजारहरू, डेरी प्रडक्ट उत्पादन हुने चिजहरूदेखि लिएर फार्मदेखि लिएर मैले 20 दिन त फार्म भिजिटैमा बिताएँ मैले। त्यो मौका पाइसकेपछि जस्तो उहाँहरूले फार्मिङ त्यहाँ देख्दाखेरि मैले यहाँ 8 रोपनीमा गरिरहेको, उहाँहरू त एकजनाले 100 हेक्टरमा फार्मिङ गर्नुहुन्थ्यो। मलाई कस्तो अलिकति किसान भन्न पनि अलिकति अप्ठ्यारो लाग्यो। किसान भनिसकेपछि त अलिकति हैन ठुलै स्केलमा फार्मिङ गर्दा पो अलिकति मजा हुन्छ भनेर। हुन त मैले यहाँ 3 रोपनीदेखि बढाउँदै बढाउँदै गएको त थिएँ। अब यहाँ त सहरीकरण बजार हैन, यहाँ अब सहरीकरण भइसकेपछि त यहाँ अब जमिन त छैन, के गर्ने त भन्दाखेरि उहाँले नै चितवनको त्यो ठाउँमा गएर हेरेर, उहाँको साथी हुनुहुन्थ्यो, उहाँको साथीसँग उहाँ गएर हेरेर उहाँले सबै उ गरिसकेपछि अनि हामी अलिकति स्केलमा जाउँ भनेर चाहिँ अनि उता सिफ्ट भयौँ। त्यहाँ पनि हामीले चाहिँ एकदम थोरैबाट, पहिल्यैदेखि हाम्रो सोच के थियो भने कृषिमा हामीले वात्तै धेरै लगानी गर्नु हुँदैन, यसको आउटपुट एकदम बिस्तारै आउँछ, हामी ऋणमा फस्यौँ भने हामीलाई गाह्रो, उठ्न गाह्रो हुन्छ भनेर चाहिँ हामी एकदम पहिलेदेखि नै सानो पुँजीबाट सुरु गरेको। र त्यहाँ पनि गएर हामीले होइन 3 बिघाबाट मात्रै सुरु गरौँ भनेर हामीले 3 बिघाबाट सुरु गर्दै यता बजार पनि बनाउँदै गर्दै गर्दै अहिले हामीले 12 बिघामा पुगेका छौँ। हाम्रो 25 बिघा टार्गेट छ।
त्यसमा चाहिँ के के उत्पादन हुन्छ?
हामीले विशेष गरेर यो ब्ल्याक राइस, कालो, ओरिजिन हाम्रो नेपालको चाहिँ होइन, यो चाहिँ चाइनाको हो ओरिजिन यो धान। तर ओपी भेराइटी म चाहिँ धेरै जस्तो मेरो फार्ममा चाहिँ ओपी भेराइटी, ओपन पोलिनेटेड भन्छ, यो चाहिँ हामीले आफै बिउ राख्न सक्छौँ, त्यस्तो बिउहरू नै प्रयोग गर्छौँ। यो पनि हाम्रो ओपी नै पर्छ। र अर्को चाहिँ सूर्यमुखी, सूर्यमुखीको तेल हामीले जस्तो मैले चाहिँ अब के गर्ने त त्यहाँ गएर, अब तरकारी त पेरिसेबल चिज भयो, वहाँदेखि यहाँ ल्याउन्जेल बिग्रिन्छ के हुन्छ हैन भनेर चाहिँ अब के गर्ने भन्दाखेरि बुझ्दाखेरि सबैभन्दा विषाक्त हाम्रो उपभोक्ताहरूले के खाइराख्नु भएको छ सबैभन्दा विषाक्त भनेर बुझ्दाखेरि चाहिँ सबैभन्दा बढी प्रयोग हुने तेल नै देखियो भान्सामा हैन। अहिलेको तेल भनेको एकदम विषाक्त तेल छ। ल अब हामी चाहिँ सूर्यमुखी खेती गरौँ, तेलहन बालीमा जाउँ, सूर्यमुखी, तोरी जे जे हुन्छ उत्पादन गरौँ अनि कोल्ड प्रेस गरेर रिफाइन नगरेको तेल भनेर चाहिँ हामी बिक्री गरौँ भनेर चाहिँ सल्लाह भयो। र मैले यसरी चाहिँ ब्ल्याक राइस, कालो चामल र त्यो चाहिँ चामल पुरै कालो हुन्छ, अरू धानमा अरू चामलमा थोरै एक चम्चा मिसाएर खाने हो त्यो चामल चाहिँ। एउटा परिवारले एक महिनासम्म 1 किलो मात्र प्रयोग गर्नुहुन्छ त्यो, त्यसको मूल्य पनि अलिकति हाई छ। अनि त्यसमा प्रोटिन हाई हुन्छ अनि आइरनको सोर्स हो त्यो, त्यसमा आइरनको मात्रा हुन्छ, प्रोटिन हुन्छ अनि फाइबर हुन्छ, स्वस्थ राख्छ।
त्यो खायो भने चाहिँ के हुन्छ?
हाम्रो अलिकति एज हुँदै गएपछि अब यस्तै आइरनहरूको डिफिसियन्सीले धेरै रोगहरू लाग्छ। हेल्दी हुनको लागि चाहिँ यो चाहिँ प्रायः विशेष गरेर कोरिया, जापान अनि चाइनातिरका मतलब उहाँहरूले धेरै खानुहुँदो रहेछ यो चामल चाहिँ। र अहिले चाहिँ विदेशी मुल्क जस्तो हाम्रो युरोपियनहरूले पनि खानुहुन्छ, उहाँहरूले पनि हाम्रो सामानहरू लगेर खाने गर्नुहुन्छ। र तेल चाहिँ एकदम कम्प्लिटली कोल्ड प्रेस हो हाम्रो, रिफाइन नगरिएको। अनि मैले एउटा सानो टपिक एउटा सानो भेटाएको थिएँ मैले, इङ्ग्लिसमा थियो त्यो चाहिँ। अनि कस्तो भने हामीले जब हो मान्छेहरूले बजारमा सस्तो खोज्छन्, सस्तो खोजेरै खानुहुन्छ उहाँहरूले हैन, तर पनि आफ्नो गुड क्वालिटीको प्रडक्ट छ भने त्यो प्रडक्टले चाहिँ आफ्नो मूल्य, आफ्नो बजार आफै स्थापित गर्छ भन्ने एउटा मैले सानो त्यो पढेको थिएँ। अनि त्यसो गर्दाखेरि मैले क्वालिटीको दिइसकेपछि, एकचोटि प्रयोग गरिसकेपछि त पुनः त फर्केर त आउनुहुन्छ नि उहाँहरू। त्यसले गरेर मेरो आफ्नै मूल्य छ, मलाई बजारसँग कुनै पनि मूल्यसँग सरोकार छैन। तरकारीमा पनि म मेरो आफ्नै मूल्य राखेर बेच्छु, तर म क्वालिटीको स्वस्थकर उत्पादन गरेर बेच्छु। सबैको मन जितेको छु, विश्वास जितेको छु। त्यसले गर्दा
तपाईँले स्वस्थकर भन्दै गर्दाखेरि चाहिँ मान्छेलाई विश्वासै लाग्दैन कि तरकारीमा विषादी रहित उत्पादन हुन्छ भन्ने, किनकि हामीले भगवानलाई चढाउने फुलमा त अहिले विषादी हालेर हैन त्यो सुन्दर फुल देखाउने अथवा किरा नलागो त्यस्तो टाइपको उत्पादन गरेर धेरै पैसा कमाउने भन्ने मानसिकतामा मान्छेहरू पुगिसकेका छ। त्यो भएको हुनाले तरकारीमा विषादी अथवा कृषिजन्य चिजमा विषादी हुँदैन भन्ने चिज चाहिँ, अझ त्यसबाट आम्दानी गर्छ, नाफा कमाउँछ भन्ने चिज चाहिँ अलिकति अविश्वसनीय जस्तो सुनिन्छ।
हैन, त्यो त्यो हो, त्यो एकदम हजुरले सही भन्नुभयो।
कसरी सम्भव छ?
अब उत्पादनमा उत्पादन हुँदैन भन्ने चाहिँ यो गलत हो, प्रमाण मसँग छ, मैले यत्रो वर्षको मेरो अनुभव हो। यस्तो हो, हामीले धेरै क्षेत्रमा चाहिँ गर्न अलिकति गाह्रो हुन्छ हामीलाई। तर पनि मैले चितवनमा मैले एकैचोटि जब 3 बिघामै गर्दा मैले सबै प्राङ्गारिकै गरेँ हैन। त्यसपछि बढाउँदै जाँदाखेरि मैले कुनै पनि हाम्रो उत्पादनमा ह्रास त आइरहेको छ, अब 1-2 वर्षमै त्यसले राम्रो उत्पादन दिन त सक्दैन, तर हुँदैन भन्ने छैन। 1-2 वर्ष हामीले यसलाई धैर्य गऱ्यौँ भने, उत्पादन थोरै आए पनि हामीले धैर्य गऱ्यौँ भने 4 वर्षदेखि 5 वर्ष हामीले फर्किनु पर्दैन। त्यसलाई मल नहाल्दा पनि त्यो राम्रो उत्पादन हुन्छ। जस्तो मेरै फार्ममा तपाईँको 3 केजीसम्मको काउली फल्छ, किनकि त्यो पुरै मल भइसकेको छ, सबै न्युट्रिसनहरू पुगिसकेको छ, अर्ग्यानिक भइसकेको छ। त्यो नहुने भन्ने त त्यो कुरा छैन। अलिकति हामीले स्मल स्केलबाट चाहिँ सुरु गर्नुपर्छ। एक्कासी धेरै लगानी लगाएर चाहिँ धेरै क्षेत्रफलमा चाहिँ हामीले गर्नु हुँदैन। थोरै गर्दै जाँदाखेरि यो असम्भव त भन्ने कुरै छैन।
तपाईँहरूले 12 वर्षदेखि प्राङ्गारिक मै स्वस्थकर उत्पादनै गरिरहनु।
पूर्ण रूपमा हजुर।
त्यसको व्यावसायिक बजारका हिसाबले हेर्दाखेरि चाहिँ जस्तो भारतीय तरकारीहरू नेपाल आयात निकै सस्तोमा हुन्छ हैन, त्यस्तो तरकारीहरूसँग चाहिँ तपाईँको तरकारी बजार मूल्य अलिकति बढी भएको हुनाले कतिको प्रतिस्पर्धा अथवा कतिको अप्ठ्यारो, बजारीकरणमा बिक्रीमा कतिको समस्या आउँछ?
यस्तो छ, उत्पादन मेरो उत्पादन हुन त मैले यहाँ कुरा गर्दा मैले आम किसानकै प्रतिनिधित्व गर्नुपर्छ हैन। व्यक्तिगत रूपमा मलाई कुनैसँग पनि कसैसँग पनि प्रतिस्पर्धा गर्नु परेको छैन। जति पनि अहिले मेरो उत्पादन छ मेरो आफ्नै मूल्य छ। मेरो किसानको बजार फार्मर्स मार्केट भन्ने छ लाजिमपाटमा, प्रत्येक शनिबार त्यहाँ लगेर बेच्छु म। मेरो आफ्नै आउटलेट छ बुढानीलकण्ठमा। र एउटा फार्म सप भन्ने हुनुहुन्छ, उहाँहरूलाई हामीले कालो चामल र तेल दिन्छौँ, त्यो पनि मेरै मूल्यमा छ, उहाँहरूलाई सर्टेन पर्सेन्ट मात्र दिन्छु म। हाम्रो जुन उत्पादनमा चाहिँ मैले चाहिँ कसैसँग पनि प्रतिस्पर्धा गर्नु पर्दैन। तर आम किसानको नजरबाट, आम किसानको भ्यूबाट हेर्दाखेरि उहाँहरू धेरै पीडामा हुनुहुन्छ। अब उत्पादन भारतमा उत्पादन लागत एकदम कम छ हैन, त्यसले गर्दा पनि उनीहरूको तरकारी कम, उनीहरूको मूल्य कम हुन्छ। हाम्रोमा लागत बढी छ, हाम्रोमा हरेक कुरा आयातित छ। त्यसले गर्दा पनि उहाँहरूलाई, त्यसले गर्दा त हो नि कृषि गर्दै गरेका किसानहरू उहाँहरू कृषि पेसा छोडेर फेरि विदेश पलायन भइराख्नु भएको अवस्था छ। त्यो एकदम त्यो अवस्था छ।
त्यसमा पनि अझ बिचौलियाहरूको मार चरम देखिन्छ।
यसको कुरा त हजुर मैले कुरा काटेरै बोलिहालेँ हैन। यो बिचौलिया भन्ने शब्द चाहिँ एउटा मात्र बिचौलिया होइन, यहाँ धेरै बिचौलिया छन्। किसानसँग सामान लिएर जस्तो कालीमाटीमा दिने एउटा बिचौलिया, कालीमाटीबाट खुद्रालाई दिने फेरि अर्को बिचौलिया हैन, फेरि उहाँ खुद्राबाट फेरि उपभोक्तालाई जाने चाहिँ त्यति लाइन हुन्छ। भनेपछि किसानले जुन जस्तो गोलभेडाको मूल्य हजुरलाई थाहा होला 5 रुपियाँ 10 रुपियाँ हुन्छ।
5 रुपियाँ 10 रुपियाँ कसरी त? किसानको कस्ट नै उहाँहरूको 20देखि 30 रुपियाँ त उहाँको कस्ट हुन्छ। जब 5 रुपियाँमा बेचेर यो मूल्य निर्धारण कसले गर्छ? यो त राज्यले हेर्नुपर्ने विषय हो नि। यो त एकदम गहन विषय हो। किसानहरू ले गर्दाखेरि चाहिँ बिचौलिया हेर्नुहोस्, बिचौलियाको घर गाडी बिचौलियाले किनिसके। 5 रुपियाँ किलो गोलभेडा, 10 रुपियाँ किलो गोलभेडा किसानसँग उठाउँदा बजारमा 50 भइरहेको हुन्छ। उपभोक्ताले 50 खाइराख्नु भएको छ भने चाहिँ यो यति डिफ्रेन्स छ, यो जुन मूल्यमा धेरै डिफ्रेन्स छ एकदमै। अब यो त हामी व्यक्ति किसानले भन्दा पनि राज्यले नै मिलाउनु पर्ने हो, खास चाहिँ मूल्य तोक्नु पर्ने हो।
तपाईँ अहिले धेरै किसानहरू चाहिँ बिचौलियाबाट अथवा त्यो जुन मिडिएटर भएर किसानले भन्दा बढी मुनाफा आर्जन अथवा व्यापार गरिरहेछन्, त्यस्तै चिजहरूबाट मार परेर पलायन भएको थुप्रै देखिन्छ। तपाईँको दिमागमा हाम्रो टपिक्स चाहिँ देश कि विदेश भन्ने टपिक्स भएको हुनाले तपाईँलाई कुनै एउटा तन्नेरी भएमा त्यस्तो सोच आयो कि आएन कि म विदेशमा बसौँ कि विदेश जाउँ कि भन्ने त्यस्तो दोधार अथवा विदेशप्रतिको आसक्ति मोह आयो कि आएन?
मेरो भनाइ के छ भने काम आफ्नै देशमा गर्ने हो, विदेश त घुम्न जाने हो। यसैबाट म हिँडिरहेको छु भनौँ न, यही टपिक्सलाई लिएर। म विदेश घुम्न मन लाग्छ, विदेश जानुपर्छ, त्यहाँको शिक्षा, कृषिमै पनि धेरै कुराहरू सिक्न पाइन्छ। जाने हो तर पलायन हुने चाहिँ होइन, हैन। अब दोष फेरि कता जान्छ? राज्यलाई नै जान्छ, हैन। जस्तो तपाईँको 64-63 हजारदेखि 65-66 हजार मासिक युवाहरू विदेश रोजगारीको लागि पलायन भइरहेछन्। भनेको सिप, पहिलो कुरो आयो सिप, स्कुलिङ। जस्तो स्कुलिङबाटै हामीलाई उद्यम सिकाइँदैन। स्कुलबाट के सिकिन्छ भने पढेर जागिर खाने, विदेश जाने, दुईटा मात्र टपिक्स हुन्छ। हामीले यदि स्कुलिङबाटै चाहिँ सरी सिप सिकाइयो भने 12 क्लास पढेर उहाँ जुन सिप उहाँहरूले कुनै न कुनै सिप सिकेर स्कुलबाट बाहिरिनु भयो भने त उहाँहरूले केही गर्नुहुन्थ्यो होला नि। र सिप नभएको कारण र कतिपय युवाहरू बाध्यता, गरिबी, हैन। तर पनि अझै पनि मैले यसलाई कसरी बुझ्छु भने साधारण जीवन जिउनको लागि हाम्रो नेपालको कमाइ काफी छ, साधारण, हैन। अब हामी धेरै आशा गर्छौँ, धेरै ख्वाब राख्छौँ, धेरै एकदम लग्जरियस लाइफ सोच्छौँ, त्यस्तो हो भने गाह्रै छ, हैन। तर पनि विदेश गएर लग्जरियस लाइफ नेपालमा बिताउनु त सम्भवै छैन, त्यहाँ पनि धेरै दुःख छन्। र कतिपय चाहिँ अब बाध्यताले उहाँहरूसँग सिप ज्ञान केही छैन, विदेश जानुपर्छ भन्ने हुन्छ। कतिपय लैलैमा लागेर मोह, विदेशप्रतिको मोह, त्यहाँ कार गाडी चढेको, हैन, त्यहाँ एकदम रेस्टुरेन्टमा गएर खाएको, घुम्न गएको। म विदेशीका युवाहरूलाई अलिकति के पनि भन्न मन लाग्छ भने कृपया यहाँहरूले त्यहाँ भएका दुःख, त्यहाँ उहाँहरूले गर्नुभएको काम केही अलिअलि पोस्ट गरिदिनु भए यथार्थ अलिकति सबैलाई थाहा हुन्थ्यो र सायद केही न केही कम हुन्थ्यो कि जानलाई भन्ने लाग्छ। अब +2 पढेका युवाहरू बाहिर जानुहुन्छ, उहाँ के थोरै पढ्न जानुहुन्छ त? +2 पढेर के भ्यालु छ त्यहाँ? बाबुआमाले यति दुःख गरेर, यति खर्चेर, लाखौँ लाख खर्च गरेर विदेश, आखिर विदेशै हो भने त त्यत्रो खर्च किन गर्ने हाम्रो देशमा? खर्च गरेर पढाइन्छ, उहाँ गएर लो लेभलकै काम त हो नि, हैन? त्यहाँ त हामीलाई जाने बित्तिकै कसैलाई कुर्सीमा त जागिर दिँदैन, हैन? त्यहाँ गर्ने काम भनेकै त्यही झाडु पोछा भन्ने जस्तै, जस्तो सरसफाइकादेखि लिएर, हैन, डिपार्टमेन्ट स्टोरमादेखि लिएर तेल हाल्ने काम। अनि हामीले त्यत्रो पढेको काम त्यही काम हामी यहाँ गर्दा हुँदैन? यहाँ त अपर्च्युनिटी कति छ कति छ, तर युवाहरूले चाहिँ यहाँ चाहिँ त्यो कामलाई उहाँहरू सानो मान्नुहुन्छ, हैन? विदेशमा चाहिँ जस्तो पनि काम गर्न तयार हुनुहुन्छ। अब हाम्रै नजिक मूलका, भारतीय मूलका हेर्नुहोस् त, आउनुहुन्छ यहाँ, उहाँहरूले जुन गरेको कामहरू तरकारी बेच्नुहुन्छ ठेलामा राखेर, हैन, फलफुल बेच्नुहुन्छ। त्यसका साथसाथै तपाईँको यो कपाल काट्नेदेखि लिएर, तपाईँको त्यसमा यो गाडीको रिपेयरिङदेखि लिएर, चक्कामा हावा हाल्नेदेखि लिएर यी सबै विदेशी मूलबाट आएर त उहाँहरूले लाखौँ कमाएर बाहिरिनुहुन्छ भने हामीले चाहिँ किन नगर्ने? हामीले आफ्नो कामलाई आफैले सम्मान दिएर चाहिँ काम गर्यो भने यहाँ अवसर, धेरै अवसर छन्। अब नबुझ्नु भएको, कमाउने जाने, विदेश घुम्न जाने हो, केही कुरा 1-2 वर्षको लागि सिक्न जाने हो, तर पलायन भएर चाहिँ नबसेको राम्रो।
तपाईँको क्लासमेट अथवा तपाईँको दमालीहरू धेरैजसो नेपालमै हुनुहुन्छ कि विदेशतिरै?
सबैजना धेरै विदेशिनु भएको छ। हिजो अस्ति मात्रै एकजना साथीले मलाई फोन गर्नुभएको थियो, स्कुलको साथी, हामी 1 क्लासदेखि पढेर 7 क्लाससम्मको सँगैको साथीले अस्तिको दिन फोन गर्नुभएको थियो, युकेमा हुनुहुँदो रहेछ होइन, अमेरिकामा। मेरो आफन्तहरू पनि, मेरा दाजुभाइ कजनहरू सबैजना अमेरिकातिर प्रायः हुनुहुन्छ। कतिपय चाहिँ मेरो काममा लोभिनुहुन्छ, व्यक्तिगत उहाँहरूलाई त्यहाँको यथार्थ थाहा छ नि, मेरो कामप्रति चाहिँ लोभिनुहुन्छ उहाँहरू, तर भन्न सक्नुहुन्न, इन्डाइरेक्टली भन्नुहुन्छ होइन, डाइरेक्टली भन्न सक्नुहुन्छ। उहाँहरू पनि एउटा अब बाध्यता हो, त्यहाँ गएर फसिसक्नु भएको छ, फर्केर आउँ के गरौँ होइन, अब गइसकेपछि जन्जालमा फसिसकेको छ।
जन्जालमा
अब घर लिनुभएको होला, लोनमा होला, प्रत्येक महिना तिर्नु पर्यो होइन, गाडी लिनुभयो होला, मोबाइल सबै EMI नै हो। हाम्रो यहाँ नेपालको लाइफ यति आनन्दको छ, कुनै टेन्सन छैन, तर लाइफ चाहिँ सिम्पल लाइफ, एकदम साधारण लाइफ, एकदम राम्रोसँग यदि जिउने हो भने नेपालको लाइफ, विदेशीहरू त लोभिन्छन् हाम्रो लाइफ देखेर, तर हामी नै बुझ्दैनौँ। हामी चाहिँ विदेश राम्रो भन्छौँ, त्यहाँ गएर दुःख पाइरहेका छौँ। तर गइसकेकाहरूले बुझ्नुभएको, नजानेहरूलाई मात्र अलिकति कठिन त्यो बुझ्न उहाँहरूले। त्यही भएर मैले अघि भने उहाँहरूले केही फोटो।
तर नेपालमा आफूलाई प्रमाणित गर्न त समय लाग्छ, त्यसका लागि त सङ्घर्ष जरुर छ होइन। जस्तो तपाईँलाई सुरुमा कृषि गर्दाखेरि जस्तो सङ्घर्ष सकस थियो होइन, तपाईँको दमाली कि साथीसँगीले पनि के गरिरह होला भने जस्तो सोच्नुहुन्थ्यो होला, तर आज वाउ कस्तो भन्ने तपाईँले आफूलाई प्रुभ गर्नुभयो होइन, प्रमाणित गर्न चाहिँ समय लाग्छ होला होइन?
लाग्छ, एकदम समय लाग्छ। धैर्य गर्नुपर्छ र आफू इमान्दारका साथ काम गर्नुपर्छ। हामीले छलकपट गऱ्यौँ भने त्यो ठाउँमा नपुग्न पनि सक्छ, तर इमान्दारपूर्वक काम गऱ्यौँ भने अवश्य पनि अलिकति समय चाहिँ लाग्छ, पुगिन्छ।
तपाईँ यो 12 वर्षको कृषि उद्यमको दौरान चाहिँ बिचबिचमा हताश हुने अथवा म गल्ती गरेँ कि अथवा म यो गर्नु हुँदैन थियो कि भन्ने ठाउँमा चाहिँ पुग्नुभयो कि भएन?
म पुगिनँ। मैले गल्ती गरेँ, मैले छोड्नुपर्छ भन्ने म कहिले पनि पुगिनँ। कहिलेकाहीँ चाहिँ अलिकति फाइनेन्सियल पनि कुरो आउँछ, अलिकति आत्तिन्थेँ। अब साथमा श्रीमान हुँदाखेरि त हामी दुईजनाले फाइनेन्सियली म्यानेज गरिहाल्थ्यौँ, यसो गरौँ उसो, हामीलाई केही साथीभाइले पनि त्यो बेलामा सहयोग गर्नुभएको छ, केही एक दुईजना आफन्तले पनि सहयोग गर्नुभएको छ। र मैले त्यो कुनै बेला मैले गलत गरेँ भन्ने चाहिँ मलाई कहिले पनि लागेन र कहिले पनि लाग्दैन पनि। मेरो बुढौली जुन छ पुरै फार्म हाउसमै कृषि नै गरेर बिताउने चाहिँ मेरो धोको छ। हामी परिवार नै फार्म हाउसमै बसेर चाहिँ।
कहिले कहिले प्रकृतिले अथवा तपाईँले उत्पादन गरेको चिजले बजार नपाएर निराश तुल्याएको त्यस्तो इन्सिडेन्टहरू केही छ?
बजार नपाइएको त त्यस्तो छैन, तर उत्पादनमा चाहिँ केही ह्रासहरू चाहिँ आएको छ। पोहोरकै सालमा पनि मैले सूर्यमुखी उत्पादन गर्दाखेरि राम्रो उत्पादन भएन, मैले खेतमै बालीमै छोडेँ त्यो। मैले कसरी आफूलाई भनौँ न सन्तोष कसरी दिएँ भने त्यो बेला चाहिँ यो हाम्रो उत्पादन हुने समय चाहिँ जस्तो हार्भेस्टिङ हामीले निकाल्ने समय चाहिँ तपाईँको वैशाख, चैत वैशाख हुन्थ्यो। त्यतिखेर चराचुरुङ्गीलाई खाने केही पनि हुँदैन थियो, एकदम उराठ लाग्दो, जङ्गलमा पनि केही खानेकुराहरू नहुने हुन्थ्यो। अनि मैले चाहिँ कम्प्लिटली छोडिदिएँ त्यो। त्यो छोडिदिएँ किन भन्दा कमसेकम चराचुरुङ्गीले त खान्छन्, उनीहरूको अहिले खाने अहिले केही पनि छैन भनेर मैले एउटा दाना पनि, मैले 4 बिघाको सूर्यमुखी एकदम कम थियो उत्पादन, मैले एउटा पनि निकालिनँ, मैले छोडिदिएँ। त्यसमा मलाई एकदम सन्तुष्टि पनि भयो। मलाई त्यस्तो मैले बजारमा पाउँदाखेरको अवस्था त छैन। मैले धैर्य गर्छु, राख्छु, ठिक छ, अहिले बिक्री भएन भने अर्को हप्ता हुन्छ, अर्को हप्ता भएन अर्को महिना हुन्छ। त्यसरी चाहिँ म आफूलाई सन्तोष चाहिँ गर्छु।
त्यो असिना पर्ने, अरू पर्ने त्यस्तो चिजहरू बेला बेला त देख्छ नि होइन?
छ, त्यस्तो छ। हजुर, हुन्छ। अब किसानको त यही त हो, जनावरले बाली खाने होइन, असिना आउने, हावाहुन्डरी आउने, किराहरू, रोग, नयाँ नयाँ किराहरूको प्रकोप देखिने होइन, त्यो त समस्या त आइ नै रहेको छ।
त्यस्तो बेलामा अब तनाव त भइहाल्छ होला, तर कसरी ह्यान्डलिङ गर्नुहुन्छ?
अलिअलि तनाव त हुन्छ। कतिपय क्षति भएकोलाई चाहिँ आफूलाई सन्तोष चाहिँ गर्छु, ठिकै छ, यो वर्ष यस्तो भयो, यो प्रकृतिको कुरा हो, हामीले त गरेर बिग्रेको त होइन। यदि मैले गरेर त्यहाँ केही बिग्रेको भए सायद धेरै तनाव हुन्थ्यो होला, हैन, मैले किन यस्तो गरेँ भनेर। तर प्रकृतिले नै गर्दा त्यस्तो भयो भने त ठिक छ नि, अब प्रकृतिको इच्छै त्यस्तो छ भने हाम्रो लागि हाम्रो केही लाग्दैन। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो दुःख र त्यस्तो एकदम भयावह, एकदम नष्टै हुने गरी, मेरो चाहिँ एकदम लाखौँको प्रपर्टी नाश हुने गरी त्यस्तो चाहिँ भएको छैन।
अब कृषि भन्ने बित्तिकै माटोसँग सम्बन्ध राख्छ, होइन? अहिले नेपाली माटो अनुर्वर बन्दै गइरहेको हो कि अथवा हामीले नै नेपाली माटोलाई चाहिँ अनुर्वर अथवा बाँझो बनाउँदै गइराखेका छौँ, जसले गर्दा उत्पादनमा ह्रास आइरहेछ?
हो, बाँझो हामीले नै बनाएका हौँ। हजुर, यता पहाडी क्षेत्रमा जानुभयो भने त्यहाँ बस्ती नै, कतिपय बस्ती नै उजाडिएको छ, त्यहाँ बस्ती नै छैन। त्यहाँ त पहाडमा त धेरै बाँझो देखिन्छ। तराईमा पनि काहीँ काहीँ ठाउँमा देखिन्छ बाँझो। धानको सिजनमा धान उत्पादन गरे पनि अरू बालीहरू लिने गरेको छैन। अब बाँझो हुनुको कारण त पहिलो त त्यही अब युवाहरू जनशक्ति नहुनु हो। सबै विदेशिएपछि कसले गर्ने कृषि? यसमा अब राज्य पनि अब हामी कस्तो छ भने जमिनको लागि तडपिरहेछौँ। कमसेकम राज्यले वा होइन जमिन चाहिँ 10-20 वर्षको लागि, अब हामीले लिएको लिज 5 वर्ष हुन्छ, त्यो लिज कसैले उहाँहरूले चाहिँ होइन मलाई बेच्नु पर्यो कुनै कारणवश भयो भने त उहाँहरूलाई हामीले फिर्ता दिनुपर्छ भनेपछि हामीलाई कति गाह्रो हुन्छ त्यो अवस्थामा। भनेपछि अब राज्यले नै हामीले जस्तो उत्पादन गर्ने किसानहरूलाई अलिकति सहजीकरण गर्ने, राज्यका कति धेरै जमिनहरू छन् होइन, ती जमिनहरू चाहिँ कृषि उत्पादनमा लगाउने त्यो छैन। बाँझो त एकदमै धेरै बाँझो छ जमिनहरू चाहिँ, तर हाम्रो नेपालको जस्तो माटो वातावरण विश्वमै सायदै कम होला। विश्वमा पाइने चिजहरू हामी उत्पादन गर्न सक्छौँ, किनभने हिमालदेखि तराईसम्मको जुन वातावरण छ नेपालमा चाहिँ सबै थोक उत्पादन हुन्छ।
तपाईँले अघि प्लटिङको कुरा गर्दै गर्दाखेरि चाहिँ तपाईँले काठमाडौँमा अथवा चितवनमा गर्दाखेरि धेरै प्लटिङ भएको एरियामै पर्छ, होइन? त्यो प्लटिङको मारमा चाहिँ आफ्नो व्यावसायिक यात्रा प्रभावित भयो कि भएन?
भयो। प्लटिङ मैले सुरुमै जुन गोकर्ण सुन्ताखानमा कृषि सुरु गरेको थिएँ, त्यहाँ मैले 3 वर्ष, लगभग 5 वर्षको हाम्रो एग्रिमेन्ट थियो। 3 वर्ष हुँदाहुँदै उहाँहरूले प्लटिङ गरिदिनु भयो जग्गा। निराश भयो त्यतिखेर, तर पनि हरेस खाइएन। न यता फेरि बुढानीलकण्ठमा हामी 10 वर्ष भयो, अहिले पनि हाम्रो लिजकै जग्गा छ त्यहाँ। उहाँहरू पनि प्लटिङ गर्ने सिलसिलामै हुनुहुन्छ। अब त्यो जग्गालाई त्यो पनि हामी अब मारमा पर्नेवाला छौँ। तर चितवनमा चाहिँ खासै छैन। हामी चितवन हामी माडी नगरपालिकामा गएका छौँ। त्यहाँ चाहिँ प्लटिङको अलिक धेरै नै समय लाग्छ। त्यहाँ चाहिँ हामीले आफ्नो निजी जग्गा पनि किनेका छौँ। त्यहाँ चाहिँ अलिक यो समस्या चाहिँ
अहिले त आफै पनि जो गर्नुभयो।
हो, आफूले पनि जो गरिराखिएको छ। हजुर, अब प्रत्येक वर्ष हामीले केही न केही थोरै थोरै जग्गा पनि किनिराखेका छौँ आफ्नो बनाउनको लागि, किनभने आफ्नो जग्गामा गर्नु जस्तो। तर अब हाम्रो त्यस्तो 20-25 बिघा त अब त्यो सम्भवै छैन, तर पनि केही जग्गाहरू आफूले किनेर गरिरहेछौँ।
तपाईँले आफूले प्राङ्गारिक हिसाबले स्वस्थ कृषि उपज उत्पादन गर्दै गर्दाखेरि चाहिँ नेपालमा कृषि खेती प्रणाली जसरी आम रूपमा किसानहरूले गरिरहेछन्, खास समस्या चाहिँ के देख्नुहुन्छ? कहाँनिर समस्या छ नेपालमा जसले गर्दाखेरि कृषिबाट मान्छेहरू विमुख भइरहेछन्?
अब यस्तो छ, हाम्रो परम्परागत कृषि, निर्वाहमुखी कृषि, हामी चाहिँ आधुनिकरणमा जान सकिरहेका छैनौँ। मल बिउका कुराहरू, हाम्रो नेपालको जुन यहाँका साइन्टिस्टहरूले उत्पादन गर्नुभएको बिउहरू गुणस्तरीय छैन। त्यही मकैको बिउ हामी भारतबाट ल्याउँदाखेरि उत्पादन धेरै हुन्छ, हाम्रो जुन नेपालको बिउहरू उत्पादनमा कम हुन्छ। अनि मलका कुराहरू भए, अनि बजारका कुराहरू भए, जुन अब यिनै हुन् विशेष गरेर। अनि हाम्रोमा कस्तो भने क्यास क्रप जुन चाहिँ हाई भ्यालु क्रप्सहरू, धेरै मूल्यका जुन क्रपहरू हुन्छन्, बालीहरू, त्यसको पूर्ण रूपमा ज्ञान नहुनु, मकै कोदोमै सीमित रहनु, यी धेरै कारणहरू छन्।
त्यसपछि किसानको जागरुकतामा पनि समस्या हो कि राज्यकै तर्फबाट?
दुवै हो, दुवै पक्ष हो यसमा। किसान पनि जस्तो मेरो कुरा गर्दाखेरि मलाई त कृषि त मलाई जिरो, मलाई त नलेजै थिएन नि त, कृषिको ज्ञान थिएन र मैले खोजेँ नि त, यसको खोजेँ। मेरो उत्पादनहरू फरक छ, मैले फरक तरिकाको उत्पादनहरू गरिरहेको छु। यो हामी किसानहरू पनि हुन त अहिले जुन आउनुभएको अहिलेको जेनेरेसनको किसानहरू त अवेर हुनुहुन्छ यस विषयमा, उहाँहरूलाई अलिकति ज्ञानहरू पनि छ। अहिले यो सोसियल मिडियाहरूको कारणले पनि धेरै ज्ञानहरू भइरहेछ। तर पनि आएर ठोकिन्छ बजारमै। जतिसुकै म राम्रो उत्पादन गरौँ होइन, गर्नु त्यो ठोकिन्छ बजारमै। बजारको संयन्त्र राम्रो छैन। बिचौलियाहरूको जस्तो किसानले आफ्नो मूल्य गर्न पाउँदैनन्, किनभने मेरो सामानको मूल्य त मैले गर्नु पर्यो नि, मेरो लागत कति छ त्यो त मलाई थाहा हुन्छ नि, तर मूल्य अरूले तोकिदिन्छन् होइन। त्यसरीमा हामीले चल्नुपर्ने हुन्छ। अनि लागतभन्दा हाम्रो आम्दानी कम, मतलब लागत बढी हुन्छ। हाम्रो जुन हामीले जुन के अरे उत्पादन भएको सामानहरू बिक्री गर्छौँ, हाम्रो कममा हामी बिक्री गर्छौँ। त्यो पनि एउटा निराशजनक छ होइन। र अब राज्यले जस्तो अब आयात, अब यहाँ बजार छैन भनौँ भने तपाईँको 341 अरब लगभग तलमाथि हुनसक्छ को कृषिजन्य वस्तुहरू आयात हुन्छन्। मासुमा पनि तपाईँको त्यति नै त्यस्तै हाराहारीमा होइन, अलिकति कम घटीमा आयात हुन्छ। भनेपछि कृषिजन्य वस्तुहरू यति धेरै आयात बजार नभएको कारण त होइन नि, तर बजार अरूले नै चलाएका छन्। मलाई यति कहिलेकाहीँ त यस्तो लाग्छ, मैले सानो यो पोइन्ट पनि मैले भनेको छु कतै पनि, कतै एक दुई ठाउँमा, किसान ऋणमा डुबेको प्रत्येक किसानलाई हजुरले सोध्दै जानुभयो भने सबै किसानको ऋण छ है। उनीहरूले राम्रो मूल्य पाइरहेका छैनन्, बजार छैन, गर्न त कृषि गर्ने धेरै आउनु भएको छ, उहाँहरू निरुत्साहित हुनुहुन्छ, हतोत्साहित हुनुहुन्छ। यो अहिले एउटा जुन पुरानो भनाइ छ नि, सतीले सरापेको देश, मलाई यस्तो लाग्छ कि कुनै दिन देशमा सङ्कट आइसकेपछि चाहिँ के अरे किसानले सरापिएको देश भन्ने अवस्था पनि आउन सक्छ कि, किनकि किसानको आँसु भनेको त यो राम्रो होइन नि, किसान त देउता हो नि त। किसानले उत्पादन गरेको चिज नखाइकन त जीवनै चल्दैन नि। त्यसले गर्दाखेरि मान्छेले किसानलाई दिने जुन सम्मान, किसानलाई सम्मान दिनु पर्यो नि, किसान त हाम्रो भगवान हुनुहुन्छ, तर यहाँका मानिसहरूले कसैले पनि बुझ्नुहुन्न। अब जस्तो बाटोमा तरकारी बेच्नुहुन्छ किसानले आफ्नो बारीमा उत्पादन गरेको, गाडीमा आउनुहुन्छ र कति भनेर सोध्नुहुन्छ, 50 40मा दिनु न, उहाँलाई 10 रुपियाँ पैसाले त केही हुँदैन नि, उहाँले 50को ठाउँमा 60 दिनुभयो भने कति राम्रो हुन्थ्यो होइन। त्यो हामीमा अझै पनि छ, जुन हेर्ने दृष्टिकोण, किसानलाई जुन हेर्ने दृष्टिकोण होइन, अझ पनि हाबी भइ अझ पनि छ। त्यसले गर्दाखेरि किसान, if the farmer is rich then so is the nation. किसान धनी भयो भने त राज्य त धनी भइहाल्छ नि होइन, यो एउटा छ। त्यसैले किसानलाई माथि उठाउने काम, किसानलाई समृद्धि होइन, किसान पनि गाडी चढुन्, किसान पनि अरू व्यवसाय जस्तै डक्टर, इन्जिनियर, पाइलट भए जस्तै किसानलाई पनि सम्मानित दृष्टिकोणले हेरुन् होइन, त्यो पनि एउटा सम्मानित व्यवसाय होस्। कुनै पनि छोरी मान्छे बिहा गर्दाखेरि कृषकलाई दिँदाखेरि गर्वको फिल होस् होइन, त्यो चाहिँ हामी सोच्छौँ, तर खै सपना त होला नि।
पसलहरूमा गयो, धेरै सामानहरूको मूल्य फिक्स नै जस्तो हुन्छ। रेस्टुरेन्टमा गयो, मोमोको मूल्य फिक्स नै हुन्छ, त्यहाँ घटबड केही पनि हुँदैन। तपाईँले भन्नुभएको जस्तो तरकारीहरूमा गयो भने चाहिँ त्यहाँ चाहिँ घटबड अथवा बार्गेनिङ
हो।
अब यो प्रवृत्तिबाट मुक्त हुनका लागि अथवा मुक्त गर्नका लागि चाहिँ राज्य संयन्त्र नै त्यसका लागि बढी जिम्मेवार हुनुपर्छ कि अरू पनि?
होइन, हामी धेरै कुरा राज्यलाई मात्र नथोपौँ न, सभ्य हुन त पहिला हामी जनता पनि त सभ्य हुनु पर्यो नि त होइन, एकले अर्काको रेस्पेक्ट गर्नु पर्यो नि त, सम्मान दिनु पर्यो नि त अरूलाई। आफूले अरूलाई सम्मान दियो भने न अरूबाट पनि आफू सम्मान पाइन्छ। त्यसैले गर्दाखेरि चाहिँ राज्यलाई मात्र हामी हरेक कुरा नथोपौँ, हाम्रो तर्फबाट हामीले के गर्न सक्छौँ। जस्तो कुरा आयो, म धेरै कष्ट भन्छु उपभोक्ताहरूलाई, उहाँहरूले कहिलेकाहीँ भन्नुहुन्छ जस्तो फर्सीको मुन्टाको मूल्य मेरो 75 रुपियाँ छ, हाम्रो मार्केटमा मेरो जस्तो फर्सीको मुन्टा कसैको पनि छैन, त्यो क्वालिटीको छ, टेस्टमा छ, हेर्दाखेरि भर्खर टिपेर एकदमै लिएर आउँछु म तुरुन्तै। कसैले भन्नुहुन्छ बजारमा त 50 रुपियाँ छ। त्यसो भने बजारको र यो उस्तै हो त, रिसाउनु पनि भएन आफ्नो उपभोक्ता, बजारको र यो उस्तै होइन नि, पहिला लगेर खानुहोस्, मिठो भयो भने, मिठो भएन भने तपाईँलाई म पैसै फिर्ता दिन्छु, मिठो भयो भने अनि लानु होला भन्छु। कतिपयलाई त्यसरी कन्भिन्स गराउँछु। अनि उहाँहरूले ओहो तपाईँको त कस्तो मिठो रहेछ लान्छु भनेर 2 मुठा 4 मुठा लानुहुन्छ। र त्यही हुनुहुन्छ कसैले चाहिँ बार्गेनिङ भनौँ न, यतिमा दिनु न, म भन्छु तपाईँहरू भाटभटेनीमा कुनै डिपार्टमेन्ट स्टोरमा रेस्टुरेन्टमा जाँदा डिस्काउन्ट माग्नुहुन्छ? माग्नुहुन्न नि। तर किसानलाई चाहिँ किन 4 महिना दुःख गरेर किसानले उत्पादन गरेको छ, तपाईँलाई 10 रुपियाँ डिस्काउन्ट दियो भने हाम्रो दिनमा कति 100वटा कस्टमर हुनुहुन्छ, सबैको 10 10 10 रुपियाँ जोड्दाखेरि कति आउँछ त? हामीलाई त घाटा हुन्छ नि। एकदम मनिलो स्वरले मजाले नै भन्छु म उहाँहरूलाई, यही यसरी नै कन्भिन्स गर्छु। अनि उहाँहरूले ए हो भन्नुहुन्छ। यसरी अब कस्तो भने हामी पनि अलिकति हामीमा पनि अलिकति चेतना आउनु पऱ्यो, हामीले पनि कन्भिन्स गर्न सक्नु पऱ्यो, रिसाइहाल्नु भएन। र चेतना त मान्छेमा आउनु, धेरै कुरा राज्यलाई थोपर्नुभन्दा त आफू पनि अलिकति सभ्य, अलिकति अरूलाई सम्मान गर्ने चाहिँ हुनुपर्छ।
अहिले चाहिँ तपाईँहरूको बिजनेस, तपाईँ काठमाडौँ, चितवन, यो विस्तारित रूप पनि तपाईँले व्यवसाय गरिराख्दाखेरि चाहिँ आम्दानीको दायरा पनि बढ्दै होला। वार्षिक नाफा, आम्दानी केही त्यस्तो सेयर गर्न मिल्छ?
होइन, मिल्छ, मिल्छ। म कसैले हजुरले युट्युबतिर देख्नुहुन्छ गोलभेडा खेतीबाट करोडौँ कमायो अरे, खोइ मलाई त त्यस्तो थाहा लाग्दैन होइन, कसरी आउँछ ती कुराहरू होइन। मेरो जति पनि लगानी, जति पनि मैले मुनाफा मेरो जुन छ, मैले त्यो चाहिँ पुँजीमै लगानी गरिरहेको छु अहिलेसम्म। किनभने 1 लाखको पुँजी 1 करोड माथि गइसकेपछि त पुँजीमै लगानी भयो। अब यति नै भनेर त म ठ्याक्कै भन्न सक्दिनँ, तर पनि मैले मासिक चाहिँ 1.5 लाखको हाराहारीमा चाहिँ मेरो प्रफिट छ।
कति कामदारहरू?
यहाँ हामीले यस्तो छ, यहाँ काठमाडौँमा एक परिवार श्रीमान श्रीमती राखेका छौँ र चितवनमा एकजना पर्मानेन्ट, किनकि त्यहाँ भनेको हाम्रो तरकारी खेती होइन, होइन, त्यो रेगुलर चाहिँदैन, अरू धेरै स्टाफ गाईबस्तु छन् हामीले मलको लागि। म चाहिँ कस्तो भने कृषि गर्दा सकेसम्म आयातित केही पनि मलहरू पनि किन्नु नपरोस्, बिउ किन्नु नपरोस्। मेरो 95% बिउ चाहिँ मेरो आफ्नै हुन्छ। मैले धानको बिउ, धैँचाको बिउ होइन, तोरीको बिउ म कहिल्यै किन्दिनँ, मेरो आफ्नै स्टोरेज हुन्छ, म आफै राख्छु। त्यसले गर्दाखेरि मल, मैले मल किन्दाखेरि तपाईँको 4-5 लाखको मल किन्नुपर्ने हुन्छ वार्षिक। म यत्रो किन इन्भेस्ट गर्नु, म गाई पाल्छु, किनकि यो कन्सेप्ट आफै आउँछ ममा भनौँ न। गाई पाल्छु, गाईको दुध बेचेर स्टाफलाई स्यालेरी पुग्छ, अनि गाईको खानपान पुग्छ, गोबर त मेरो भयो नि त। त्यसैले मैले सेभ भयो, त्यसै पनि त्यो इन्कम भयो।
4-5 लाख रुपियाँ त्यही सेभ भयो।
अनि मैले त्यसरी चाहिँ गरेर तपाईँको अहिले 4वटा गाई भैँसी फेरि बढाउँदैछु, 7-8 10वटा जति राख्ने मैले बनाएको छु। त्यसरी चाहिँ मैले एकजना मान्छेले हेर्नु भएको छ अहिले त्यहाँ, एकजना चितवनमा पर्मानेन्ट र दुईजना पर्मानेन्ट यहाँ। अरू त हाम्रो वेजेसमा त डेली वेजेसमा दैनिक ज्यालादारीमा त थुप्रो नै हुनुहुन्छ। अब आज पनि अहिले मकै भाँचिरहेछन्, मेरो मोबाइल अहिले एरोप्लेन मोडमा छ, म कति फोन आइसक्थ्यो मेरो। अहिले मकै बाँच्ने काम भइरहेछ। त्यो काम चाहिँ अब दैनिकी रूपमा चाहिँ 8-10 जना 5-7 जना त भइ नै राख्छ।
यो आइडिया चाहिँ अरूलाई पनि सेयर गर्नुहुन्छ कि आफैसँग मात्र राखेर?
होइन, म गर्छु नि, होइन म गर्छु, म धेरै सेयर गर्छु। अब बजार चाहिँ यस्तो छ, मलाई अलिकति आफूलाई पनि अलिकति अप्ठ्यारो लागेको चाहिँ मैले बजारमा सहयोग गर्न सकिरहेको छैन कसैलाई पनि, किनभने मेरो जस्तो उत्पादन उहाँहरूले गर्नुभएको छैन। किनकि उहाँहरूको उत्पादन बजारमा जाने बित्तिकै मेरो बजार डाउन हुन्छ, फेरि मेरो क्वालिटी नै डाउन भयो नि त। त्यसले गर्दाखेरि जस्तो उत्पादनको शैलीमा चाहिँ जस्तो लागत घटाउने कुराहरू भयो, यो कुराहरू त मैले सेयरिङ गरिरहेकै हुन्छु, धेरै सेयरिङ गर्छु साथीहरूलाई। अब कतिजना त बाध्यताले गर्नुहुन्छ, त्यो कतिपयहरूले लिनुहुन्छ, कतिपयले ओहो तपाईँबाट त सिक्नुपर्ने कुराहरू छ भन्नुहुन्छ होइन, कतिपयले हावामा उडाइदिनुहुन्छ होइन। अस्ति एकचोटि युट्युबमा मेरो ब्ल्याक राइसको बारेमा आएको थियो, त्यहाँ बुझ्नेले त्यहाँबाट मेरो मार्केटिङ पनि भयो, मैले धेरैलाई बिउ पनि दिएँ होइन, धेरैले मेरो उत्पादन पनि कालो चामल किन्नुभयो, तर अब धेरैले केही नराम्रा कमेन्ट पनि गर्नुभयो होइन। अब उहाँहरूले कसरी लिनुभयो, कसरी बुझ्नुभयो, किनकि म सायदै यस्तो किसान हो जसले चाहिँ उत्पादन, प्रशोधन, बजार तिनटै क्षेत्र चाहिँ मेरो आफ्नै छ, आफ्नै छ। त्यसले गर्दा जस्तो कालो चामलको मूल्य मैले आफै निर्धारण गर्छु, मैले बजारको मूल्यसँग मलाई कुनै त्यो सरोकार छैन, तर मेरो कालो चामल बेस्ट छ, त्यो नेपालमै छैन, त्यो बासमती भेराइटीमा छ हैन, खाँदा पनि स्टिकी राइस एकदमै मिठो छ। भनेपछि क्वालिटी भइसकेपछि त एक दुई पैसा जसले पनि बढिहाल्छ नि हैन। त्यसले गर्दाखेरि एक दुईजनाको नराम्रो कमेन्ट पनि आएको थियो, तर मैले त्यसलाई त्यस्तो लिइनँ, किनकि म किसान हो, कन्फिडेन्ट मलाई छ, मेरो उत्पादन मलाई थाहा छ, मैले कसैलाई ठगेको छैन हैन, कसैलाई केही गरेकै छैन भने त उहाँहरूले कसरी लिनुभयो, कसरी बुझ्नु, महँगो भयो भन्ने कुराहरूमा आयो।
तर तपाईँको एउटा नाफाको हिसाब गर्ने तरिका पनि मलाई गजब लाग्यो कि तपाईँ नाफालाई चाहिँ पैसासँग मात्र तुलना गर्नुहुन्न?
हजुर, एकदमै एकदम। नाफा त म हरेक क्षेत्रबाट तुलना गर्छु नि। जस्तो स्वस्थ, हामीले डाक्टरलाई जुन पे गर्दैनौँ नि, एकचोटि तपाईँ नर्मल ज्वरो आउँदा पनि तपाईँ हस्पिटल जानु भने 10,000 मिनिमम लाग्छ ज्वरो आउँदा, अरू रोगको त कुरै छोडौँ। भनेपछि त्यसमा पनि हामीले डाक्टरलाई पनि हामीले स्वस्थ खाइसकेपछि हामी केही न केही रोगबाट त अलिकति स्वस्थ त होइन्छ नि त, त्यहाँबाट पनि हामीले त्यो पनि एउटा प्रफिट हो, मुनाफा त्यो पनि हो। अनि हरेक कुराबाट भनौँ न, अब गोबरलाई पनि हामीले त्यसलाई मुनाफै भनेर लिन सकिन्छ। अनि अब जुन यो कामदार जुन हामी राख्छौँ, त्यहाँ पनि हामीले कतिपय चाहिँ घटाएर कुन विधि हुन्छ, कसरी हुन्छ, कम कामदार लगाएर चाहिँ प्रविधिको प्रयोग गरेर, जस्तो अब हामीले गोड्नेमा गोड्ने मेल जुन हामी गोड्थ्यौँ त्यसमा हाम्रो नभएको नि लाख रुपियाँ पैसा खर्च हुन्थ्यो भनेपछि विडर मेसिन हामीले राखेर गोड्यौँ, त्यो 1 लाख त हाम्रो प्रफिटमा गनियो होइन। जस्तो हाम्रो स्प्रेयर भयो, जेट स्प्रेयर भन्ने प्रविधि छ, त्यो प्रविधिमा हामीले मान्छेलाई दिनभरि गर्दा तलब 2000 दिनु पर्थ्यो, तपाईँको 200-300 को पेट्रोलले हुन्छ, त्यहाँबाट आएको पनि मेरो प्रफिटमै जोडिन्छ होइन। साना साना कुराहरू हामीले जोड्यौँ भने त्यो नै प्रफिट हो। एकमुष्ट पैसा आएर चाहिँ ब्याङ्कमा लगेर राख्नु त्यो मात्र प्रफिट होइन, तर साना साना पोइन्टहरू नै प्रफिट हो जस्तो लाग्छ मलाई चाहिँ।
अब त्यो तपाईँले जुन स्वस्थकर उत्पादन अभियान अथवा नागरिक स्वस्थ बन्नुपर्छ भन्ने अभियान पनि कृषि उद्यम सँगसँगै लैजान खोजिरहनु भएको छ, त्यो कतिको मान्छेहरूले बुझ्न बुझाउन कतिको सहज भइरहेछ? सहजै बुझ्नुहुन्छ कि अथवा अलिकति समस्या छ हाम्रो बुझाइमा, अथवा सस्तोतर्फ मान्छेहरूको आकर्षण अझ ज्यादा छ?
होइन, सस्तोमै छ। अब आकर्षण त एकदम थोरै लिमिट, किनभने हाम्रो आय यो जुन आय स्रोत पनि त कम छ नि त। अर्ग्यानिक स्वस्थकर खाना केही न केही बजार मूल्यभन्दा अलिकति महँगो नै छ होइन। तर पनि म के भन्न, अझै पनि तपाईँ गाउँ जानुभयो भने त्यो गाउँमा पहाडतिर त छ होइन, तर तराईतिर, तराई बेल्टतिर जो चाहिँ विदेश उहाँहरूको श्रीमान विदेश जानुभएको छ होइन, त्यो घर हेर्दाखेरि तपाईँको त्यो घरमा कुनै पनि तरकारी वा कुनै चिज उत्पादन भएको देख्नुहुन्न क्या त्यहाँ। त्यहाँ कस्तो भने अटो आउँछ, अटोले घर घर तरकारी लान्छ। एकदम सुख भोगी गाउँतिर पनि भइसकेको छ अहिले। अनि उहाँहरूले आफ्नो उत्पादन नगर्ने, त्यही अटोबाट जुन किनेर, किनभने श्रीमान के दुःख गरेर त्यहाँ होइन कमाइरहेको छ भन्ने उहाँहरूले नबुझिदिने र हरेक कुरा किनेर खाने त्यस्तो प्रवृत्ति अहिले गाउँतिर धेरै छ। अब कस्तो भने यहाँ चाहिँ मेरो श्रीमानको तलब 13,000 रुपियाँ हुँदा मैले अर्ग्यानिक प्राङ्गारिक खान सुरु गरेको। पहिला मैले खाएर अनि मैले सुरु गरेको यो व्यवसाय चाहिँ। 13,000 तलबमा रेन्ट पनि तिर्नु पर्थ्यो, फ्ल्याटको भाडा पनि 5,000 थियो त्यतिखेर होइन। कसरी मैले अर्ग्यानिक खान्थेँ होला त? त्यसलाई पनि मैले क्यालकुलेसनै गर्थेँ। जस्तो बजारको गोलभेडा मैले 1 किलो गोलभेडा ल्याएँ भने मलाई 2 दिन अचारमा हाल्नु, तरकारीमा, प्रायःको घरमा 1 किलोले 2 दिन 3 दिनदेखि पुग्दैन। तर मैले अर्ग्यानिक जब किन्न थालेँ, 1 किलो गोलभेडाले मैले 1 हप्ता पुऱ्याउन थालेँ। 4वटा हाल्ने ठाउँमा 2टा हालेँ होइन, गोलभेडाको अचार 2टा, त्यसो गर्दै जस मैले घटाएँ। अनि क्यालकुलेसन गरेँ भने फेरि बराबर हुन आउँदो रहेछ बजारको मूल्य र त्यो मूल्य। अब काउली ल्यायो, पहिला 1 किलै पकाइन्थ्यो, अर्ग्यानिक प्राङ्गारिक अलिक बढी मूल्य भएको ल्याउँदाखेरि आधा किलो पकाउँदा पनि पुग्ने रहेछ। थोरै खाएर स्वस्थकर खाएर पुरै न्युट्रिसन एकदम होइन, सबै यो मिनरल्स भिटामिन्सहरू युक्त चिज खाएर खानु र विष भएको चिज खानुमा त फरक छ नि। आखिर मूल्य त्यसरी घटाइयो भने त बराबर पर्दो रहेछ। म कस्टमरलाई त्यसरी भन्छु, यस्तो महँगो अर्ग्यानिक यस्तो कसरी खान सकिन्छ, यो तेल यस्तो महँगो, तपाईँ कति लिटर तेल खानुहुन्छ भनेर सोध्छु उहाँहरूलाई। 3 देखि 4 लिटर। बजारको जस्तो उत्पादन मूल्य जुन 300-400 रुपियाँ लिटर तेल छ, त्यो तेल 3 लिटरको त 4 4 8 1200 रुपियाँ त्यसै भयो 3 लिटरको।
तपाईँ यो 1 लिटर तेलले एक महिना पुर्याउन सक्नुहुन्छ। यो तेल भनेको माथिबाट खाने हो। यसरी तपाईँहरूले कम प्रयोग गर्न सक्नुहुन्छ, थोरै प्रयोग गरेर आफू स्वस्थ रहन सक्नुहुन्छ। लास्टमा आएपछि त क्यालकुलेसन गर्दा त बराबर पर्न आउँछ भनेर चाहिँ उहाँहरूलाई म सिकाउँछु पनि, भन्छु पनि यी कुराहरू हैन। यसरी तपाईँहरूले चाहिँ कम लागतमा थोरैमा चाहिँ यसरी स्वस्थकर चिजहरू, अर्गानिक प्राङ्गारिक चिजहरू खान सक्नुहुन्छ भनेर चाहिँ भन्छु पनि उहाँहरूलाई।
अब अहिलेको युवा पुस्ता चाहिँ कृषि भन्न बित्तिकै अझ यबाट केही हुँदैन भन्ने सोचमा, त्यो निष्कर्षमा, त्यो निर्णयमा पुगिसकेको जस्तो देखिन्छ। एउटा भनाइ छ, 10 पास गर्यो भने चाहिँ हलो छोड्छन्, 12 पास गर्यो भने चाहिँ थलो छोड्छन् भनेर भन्छन् आजकल चाहिँ। अब त्यो पुस्ता, जेनजी पुस्ता अथवा त्योभन्दा अगाडि बढिसकेको युवा पुस्ता नेपालमै सम्भव छ, नेपालमै सम्भावना छ, अवसर छ भन्नका खातिर चाहिँ आजको युवा पुस्तालाई तपाईँको टिप्स चाहिँ के छ? एउटा कृषि उद्यमको हिसाबले तपाईँको सफल यात्रा, व्यावसायिक यात्रा, अनुभवका हिसाबले चाहिँ के टिप्स?
यस्तो छ, उद्यम हामीले हरेक कुरालाई उद्यमशीलतामा जोड्नुपर्छ र उद्यम गर्ने धेरै अवधारणाहरू पनि छन्। जस्तो हामीले उद्यमशीलता भन्ने बित्तिकै लुगा सिलाउने पनि भयो हैन, हाम्रो जुन बुटिक भयो, टेलरिङ भयो, कपाल काट्नेदेखि लिएर मासु काटेर बेच्नेदेखि लिएर अहिले तपाईँको यो आएको छ टुरिज्मको, टुरिज्म IT sector भयो, कृषि क्षेत्र भयो, धेरै छन् अवसरहरू यहाँ। यहाँ धेरै अवसर छन्। जस्तो हामी अमेरिका, अस्ट्रेलिया 35 लाख, 30 लाख, 40 लाख, 35 लाख तिरेर हामी जुन जान्छौँ, हामीलाई त्यति नै चाहिँदैन। हामीले 5 लाखबाट चाहिँ सुरु गर्नुपर्छ। सबभन्दा ठुलो कुरो हामीले आफ्नो कामलाई सम्मान दिनुपर्छ। हाम्रो अलिकति केमा गाइडेड छौँ भने पढेपछि चाहिँ जागिरै हान्नुपर्छ वा विदेशै जानुपर्छ हैन। यसबाट चाहिँ हामी मुक्त हुनुपर्छ। पहिला मेरो आमाकै मुखबाट मैले सुनेको, उत्तम कृषि, मध्यम व्यापार, नीच नोकरी।
नीच?
नोकरी।
नीच नोकरी।
जागिर। यो मैले त्यतिखेरै सुनेको कुरा हो। भनेपछि त्यतिखेर कृषिलाई कस्तो सम्मानित दृष्टिकोणले हेरिन्थ्यो, त्यहाँबाट राम्रो आय आर्जन पनि हुन्थ्यो। हाम्रो पुर्खाले जति पनि जोड्नु भएको छ, अहिले मान्छेले भन्छ नि 10 बिघा, 20 बिघा, 50 बिघा, कुनै विदेश गएर त जोड्नु भएको होइन हैन, कुनै अरू जागिर खाएर त होइन, कृषि नै पेसा गरेर उहाँहरूले जोड्नु भएको। भनेपछि जुनसुकै काम पनि अवसर छ यहाँ, हामी गर्न सक्छौँ। होला, विदेशको जस्तो रमझम नहोला हैन, विदेशको जस्तो एकदम चिल्लो बाटो नहोला, तर आनन्द र खुसी नेपालमा छ। त्यहाँको जस्तो एकदम हेक्टिक लाइफ जुन हुन्छ, उठेदेखिको प्रेसर हैन, उठेदेखिको काम काम काम, आखिर लिएर त केही गइँदैन नि हैन। सीमित, हामीले सीमितमै हामीले खुसी खोज्यौँ भने बाहिर जान केही जानै पर्दैन। अवसर धेरै छन्। धेरै पुँजी, जस्तो पुँजीका कुराहरू हामीले धेरै लाखौँ लाख रुपियाँ इन्भेस्ट नगरिकन सानोबाट, तर जुनसुकै काम गर्दा पनि हामीले तालिम सिप चाहिँ हामीले सिक्नै पर्ने हुन्छ। एक्कासी हुमिँदाखेरि गाह्रो हुन्छ हैन, जानिँदैन अनि हामी डुबिन्छ। त्यसले गर्दाखेरि फेरि पनि भन्न चाहेँ, काम आफ्नै देशमा गर्ने हो, विदेश त घुम्न जाने हो।
अब अलिकति छोटोमा, छोटो छोटोमा तपाईँकोबाट जवाबको अपेक्षा गर्छु। देशभित्रैको सम्भावना भन्यो भने चाहिँ के जस्तो लाग्छ?
अब यसलाई कसरी मैले व्याख्या गरौँ? सम्भावना नै सम्भावना भएको देश हो।
त्यसमा कृषि?
कृषि पनि पर्छ, कृषि पर्छ, पर्यटन पर्छ, IT पर्छ, अरू सानो व्यवसायहरू पर्छ, धेरै पर्छ। कृषि त अझै धेरै।
सम्भावना छन् भनेर धेरै भनिन्छ, तर मान्छेहरू त्यो खोज्नु नलागेर अथवा समस्या हो कि कहाँनिर समस्या भयो जस्तो लाग्छ?
पहिलो कुरो त आफूले गरेको पेसालाई सम्मान नदिनु नै त्यो पनि हो। जस्तो म कृषि म उत्पादन गर्छु, शनिबार मलाई तपाईँले टेबलमा साग बेचेको देख्नुहुन्छ। म प्रत्येक शनिबार म साग बेच्न बस्छु, म लजाउँदिनँ हैन। अब लाज मान्नु भएन। अब यहाँ कतिपय किसानहरू उत्पादन गर्नुहुन्छ त बजार लाने उहाँहरूसँग कुनै त्यस्तो त्यो बिचौलियाले लगिदिन्छ, त्यो सायद उहाँसँग ज्ञान पनि नभएको हुनसक्छ। र कतिपय अहिलेका पुस्ताहरूलाई चाहिँ अलिकति लाज, ए तँ त तरकारी बेच्न बस्यो अरे, फलाना चिज होइन बाटोमा बेचेर, हुन त मेरो बाटो त छैन, तर पनि जुन ठाउँमा मैले बेचिरहेको छु म सम्मानका साथ, गर्वका साथ म बेच्छु। मलाई मेरो आफन्तले पनि भन्थे, काठमाडौँमा त साग बेच्छे अरे, खै हामीलाई त त्यस्तो मन परेन भन्ने कुरा पनि सुन्नमा आयो होइन। तर मैले कसैले के भन्छ भन्दा पनि म के गर्छु, म केमा खुसी हुन्छु होइन, त्यो मात्रै हेरेँ मैले। त्यसले गर्दा कसले के भन्छ, हिन्दीमा छ नि, सबसे बडा रोग क्या कहेंगे लोग। अरूले के भन्छ भन्नु नै ठुलो रोग हो कि होइन। आफूले गरेको कामलाई सम्मान गर्नुपर्छ, जुनसुकै काम पनि गर्न सकिन्छ, जेसुकै काम पनि गर्न सकिन्छ, लाज मान्नु भएन।
देशभित्रको समस्या के लाग्छ?
खोज्दै जाँदा धेरै छन्। अब समस्यालाई मात्र कोट्याएर मात्र पनि हुँदैन, अघि त बढ्नै पर्छ होइन। धेरै छन्, राजनैतिक अस्थिरता, बाटोघाटोको असुविधा। जस्तो म हप्तामा दुईचोटि हुन्छ कहिलेकाहीँ, नभए पनि 15 दिनमा म ओहोरदोहोर काठमाडौँ चितवन गर्छु, त्यहाँ समस्या। अब किसानलाई पनि जुन अझ पनि मैले चाहेँ जस्तो किसानलाई जुन सम्मान गरिँदैन, यो जुन हाम्रो राज्यले पनि धेरै कार्यक्रमहरू ल्याइरहेको हुन्छ किसानको लागि भनेर, किसान वर्गीकरण गरिनुपर्छ, त्यही अनुसारको किसानलाई कार्यक्रमहरू आउनुपर्छ, बजारको सुनिश्चितता राज्यले गर्नुपर्छ, जस्तो स्टोरेज हाउसहरूदेखि लिएर यो वातावरण कुलित यो बनाउनुपर्छ, हाम्रो यो जुन उत्पादन गर्ने स्टोर गर्ने ठाउँहरू राज्यले नै बनाउनु पर्ने हुन्छ। धेरै छन् समस्या कृषिमा त धेरै नै समस्या छन्, तर समस्या बावजुद पनि हामीले अघि बढिरहेको छौँ। अर्थोक पनि धेरै, अब राजनैतिक अस्थिरता नभइसकेपछि त, स्थिर नभइसकेपछि त त्यसै पनि समस्या त छँदैछ, समस्यालाई नहेरौँ।
देशभित्रको माटो भने चाहिँ?
देशभित्रको माटो आँगै सिरिङ्ग हुन्छ, एकदमै प्यारो लाग्छ, एकदमै। आफूलाई कृषक नेपाली भन्नुमा एकदम गर्व लाग्छ। त्यही माटोलाई माया गरेरै होला सायद म कृषिमा होमिएको। तर मैले त्यो माटोलाई माया गर्छु, म कृषि गर्छु भनेर त्यो पनि गरेको होइन, होइन। त्यो आफसे आफ जुन एट्याचमेन्ट जुन माटोसँग, त्यही भएर त मैले जुन कृषि गरेको छु, प्राङ्गारिक कृषि, यसले चाहिँ जलवायु परिवर्तन रोक्नको लागि ठुलो सहयोग गर्छ होइन। यो हाम्रो यो जुन अहिले क्लाइमेट चेन्जका कुराहरू आइरहेका छन्, प्राङ्गारिक कृषि नै एउटा त्यो पनि एउटा माध्यम हो। यसलाई हामीले क्लाइमेट चेन्जलाई रोक्नको लागि जुन हामीले हालिएका मलहरू भए होइन, जसरी हामीले जस्तो युरिया मलहरू हाल्छौँ, त्यो युरिया मलले चाहिँ जस्तो नाइट्रो अक्साइड विसर्जन गरेर चाहिँ माथि आकाशमा वायुमण्डल प्रदूषण गर्छ, यो चाहिँ हरित ग्यासमा पर्छ होइन। यी हरेक कुराहरू छन्। प्राङ्गारिक कृषि गर्दाको आनन्द
नेपाली माटो भन्ने बित्तिकै त हाम्रो भावनासँगै
हो, एकदमै जोडिन्छ हजुर, एकदमै।
भन्ने सम्बन्ध रहेछ। देशभित्रैको सङ्घर्ष चाहिँ सबभन्दा ठुलो सङ्घर्ष के हो जस्तो लाग्छ?
सङ्घर्ष त जहाँ पनि छ नि, होइन र? विदेशमा सङ्घर्ष छैन भनेर हामी कसरी भन्न सक्छौँ र? यहाँबाट नेपालीहरू गएको त एरोप्लेनबाट प्लेनबाट ल्यान्ड हुने बित्तिकैदेखिको उहाँहरूको सङ्घर्ष सुरु हुन्छ होइन। उहाँहरूको सङ्घर्ष हाम्रो सङ्घर्ष फरक छैन। अझै हाम्रो सङ्घर्ष, हामी परिवारसँग छौँ, हामी खुसी छौँ, हामी जे भए पनि हाम्रो सङ्घर्ष अझै मलाई त सहज जस्तो लाग्छ बाहिरको जुन विदेशीको जुन युवाहरू हुन्छ उहाँहरूको भन्दा। हामी सङ्घर्ष, हामीले 6 महिना काम पाएनौँ भने पनि हामी भोको रहँदैनौँ होइन। हामी वर्षौँ दिन काम नगरे पनि हामीलाई भोको रहँदैनौँ हामी। हाम्रो सङ्घर्ष त्यति ठुलो छैन, तर जीवन नै सङ्घर्ष हो। सङ्घर्ष जहाँ पनि हुन्छ। अब जुनै पनि पेसामा सङ्घर्ष हुन्छ। एउटा ब्याङ्करले ब्याङ्कमा काम गर्दा पनि त्यो पनि एउटा सङ्घर्षै हुन्छ होइन। हामी कृषकले बारीमा होइन कृषि पेसा गर्दा पनि त्यो पनि सङ्घर्ष। सङ्घर्ष त यसलाई हामीले लिने कसरी भन्ने मात्र हो। सङ्घर्षलाई एकदम हामीले खुसी साथ लिनुपर्छ।
देशभित्रको सफलता भन्यो भने चाहिँ
गर्व लाग्छ, एकदम गर्व लाग्छ। देशमै बसेर चाहिँ सफलता प्राप्त गर्नु नै विदेशीकाहरूलाई पनि एउटा च्यालेन्जिङ हुन्छ होइन, एउटा च्यालेन्ज हुन्छ कि विदेश बसेर स्वदेशमै बसेर पनि कृषि गरेर एउटा सफल जीवन, सफल होइन परिवार भएर बाँच्नु नै सबैभन्दा ठुलो सफलता हो। म त गर्व लाग्छ। कसैले जसले विदेश गएर चाहिँ यति कमायो अरे, घर किन्यो अरे, मलाई त्यसमा कुनै पनि चासो लाग्दैन। कुनै पनि वास्तव त्यसलाई म त्यसरी एकदम ओहो फलानाले त यस्तो घर म पनि त्यहाँ गर्न गएको भए यस्तो घर मलाई त्यस्तो कहिले पनि लाग्दैन। म सानै घरमा बस्छु तर म एकदम खुसी छु।
हामी अब यस्तो गजबको कुराकानी गऱ्यौँ कि यस्तो अन्तर्वार्ताहरू फरक फरक विषयवस्तुमा धेरै अन्तर्वार्ता गरेँ, तर कृषि, नेपाली माटोको बारेमा तपाईँसँग कुरा गर्दाखेरिको आनन्द चाहिँ एकदमै गजब लाग्यो। अब तपाईँको सन्तानहरू पनि हुर्काइरहनु भएको छ।
हजुर।
म त्यो अहिले त अभिभावकहरू पनि म 12 पढाउने अनि विदेशी पठाइदिने भन्ने छ। तपाईँको दिमागमा चाहिँ के आइरहेछ, आउँछ सन्तानको बारेमा सम्झिँदाखेरि, भविष्य सम्झिँदाखेरि चाहिँ?
यस्तो छ, एउटा छोरी हो होइन, उनी अहिले एससी दिएकी छन्। मैले कुनै पनि विषय पढ्दाखेरि इच्छा उनीहरूकै इच्छा हुनुपर्छ भन्ने मेरो धारणा हो। मैले कृषिमा एग्रिकल्चर पढाउने धेरै सपना बोकेको थिएँ मैले। मेरो छोरीलाई पनि म कृषि पढाउँछु अनि जुन स्ट्रगल मैले गरेँ उसले गर्नु पर्दैन, उसलाई रिसर्च सेन्टरै मेरो फार्म हुन्छ, उसलाई अघि बढ्न धेरै सपोर्ट हुन्छ भन्ने मैले सोचेको थिएँ। तर उसँग त्यति इन्ट्रेस्ट छैन कृषिमा, तर उसले केही न केही मलाई सपोर्ट गरे पनि उसले पढ्ने इच्छा छैन। तर पनि कृषि नपढे तापनि यो काम ह्यान्डओभर जुन हस्तान्तरण मेरो छोरीलाई नै दिन्छु म पछि, किनकि उसले गर्ने बेलामा त जुन दुःख सङ्घर्ष सबै हटिसकेका हुन्छन्, हामीले एउटा स्टेजमा हो सिस्टम बसिसकेका हुन्छ, एउटा स्टेजमा हामी पुगिसकेका हुन्छौँ। विदेशको सवालमा हामीले सानोदेखि नै उहाँ पनि विदेश बच्चाहरूलाई पठाउनुपर्छ भन्नेमा हुनुहुन्न एकदम, तर पढ्नुपर्छ। यदि हाम्रो छोरी विदेश जाने नै हो भने पनि उसलाई हामीले एकदम भनिसकेका छौँ, ब्याचलर गर्ने, मास्टर्स गर्ने, मास्टर्समा स्कलरसिपमा कुनै युनिभर्सिटीमा 2 वर्ष 3 वर्ष कोर्स हो भने जाने, त्यस पछाडि फर्केर आउने स्कलरसिपमा त पनि हामी पैसा तिरेर जग्गा ब्याङ्कमा राखेर ऋण खोजेर हामी त्यसरी पठाउँदैनौँ। मेरो भाइ छ, हामी मैसँग हुर्केको, हामीसँगै हुर्केको, त्यसलाई पनि हामीले पहिल्यैदेखि त्यही ज्ञान दिन्थ्यौँ, विदेश त जानु हुँदैन पढ्न। ऊ पनि त्यति विदेश जाने मोह पनि होइन। र पछि उसले IT पढ्यो यहाँ, मास्टर्स गर्न चाहिँ फ्रान्समा स्कलरसिपमा गयो। त्यो हाम्रै माहौलमा बसेर उसले त्यो ज्ञान, उहाँ पनि मैले भाइ अब के गर्छस् बसेस् भनेर अघि फोन गरेको थियो भने अँ म बस्दिनँ, म आइहाल्छु नि। उसलाई त्यो विदेश मोह नै छैन उसलाई पनि। त किन किन हामीलाई कहिले पनि त्यो एउटा एजमा चाहिँ विदेश गएर पढ्न पाए चाहिँ हुन्थ्यो, त्यो पढेर चाहिँ आउनु पाए हुन्थ्यो भन्ने चाहिँ थियो। तर त्यहाँ गएर विदेशै पलायन हुनु त त्यस्तो त कहिले पनि आएन, हाम्रो परिवारमै कसैलाई आएन।
हस्, तपाईँलाई अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद। यो कृषिको बारेमा यति धेरै यति गजबसँग राखिदिनु भयो। मलाई लाग्छ यो पुरा कुराकानी सुन्नुभयो हेर्नुभयो भने चाहिँ धेरै हाम्रो यङ जेनेरेसनलाई, युवा पुस्तालाई चाहिँ धेरै राम्रो इन्सपायर हुन्छ होला त्यसमै केही गर्नका लागि। हस्, thank you त।
हस्, धन्यवाद, धन्यवाद यहाँलाई।
धेरै धेरै